बनाइयो। पहिला चाहिँ त्यहाँको पानी उगाएर माथि फुलबारी डाँडामा लाने, त्यहाँदेखि ग्राभिटी फ्लोमा फ्लो गराउने भन्ने थियो। त्यसो गर्दा चाहिँ तर जङ्गलै जङ्गल जानुपर्ने, धेरै रुख काट्नुपर्ने भयो। अनि त्यहाँ माथि त्यसरी चाहिँ लिफ्ट गराउनका लागि एकदमै ठुलो के अरे पम्प चाहिन्छ भन्ने कुरा पनि भयो। त्यो फिजिबल भएन भनेर तल मौरीघार भन्नेमा व्यक्तिगत जग्गा है खेत किन्नुपर्छ है भन्ने सम्ममा पुग्यौँ हामी। तर त्यसो हुँदाखेरि अब त्यहाँ धेरै महँगो पर्ने भएको कारणले उता गुठीको जग्गा भेटाइन्छ है भन्नुभयो है। अब अघि भन्नुभयो नि यहाँहरूले, थुप्रो बडा क्षेत्र पनि धाएँ मैले, त्यहाँको मेयर साहबसँग थुप्रो भेटियो। एक नम्बरको वडा अध्यक्षज्यू उहाँसँग त हाम्रो दिनै जसो भेट हुन्थ्यो 3-4 महिना त। त्यस पछाडि उहाँले नै देखाइदिनु भयो त्यो मनोजेरी के जति गुठीको जग्गा रहेछ भनेर भन्नुभयो। कहाँ भन्नुहुन्छ भने त्यो बगुवा खोला छ।
लाग्दछ। र त्यसका निम्ति अब सरकारवाला, अब तपाईँ राजनीतिक दलका साथीहरू, नेतृत्वका साथीहरू, धरान उपमहानगरपालिकाले यसलाई सामूहिक रूपमै लैजाँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किन स्वास्थ्य मन्त्रीसँग कुरा गर्नुपर्ने हुन्छ, प्रधानमन्त्रीसँग कुरा गर्नुपर्ने हुन्छ, होइन, र विभागहरूसँग कुरा गर्नुपर्ने हुन्छ। अझ बिमा।
पहिला पनि हामीले 15% दिएको हो मैले जहाँसम्म बुझ्दा, होइन?
होइन, 35% लोन हो, 15% त दायित्व त हामीले बुझायौँ।
15
त्यतिखेरको फ्रेमवर्क मेयर साहबलाई भने एडिबीले 50% हामीलाई अनुदान दिएको थियो।
त्यतिखेर त्यो योजनामा तपाईँ नै हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई, होइन?
एकछिन है मेयर साहब, मैले तपाईँलाई अलिकति त्यतिखेर 50% एडिबीले हामीलाई अनुदान दिएको थियो,
त्यतिखेर पनि त्यस्तो भयो।
सङ्घ र समिति आउँछ
35% लोन दिएको थियो, 15% हाम्रो दायित्व थियो।
होइन, भनेपछि
अब त्यो अहिलेको त्यो हामीले लोन तिर्नु भनेको त्यो 35%को हामीले लोन तिरिरहेछौँ, दायित्व हामीले निर्वाह गऱ्यौँ। तर अहिलेको केसमा चाहिँ यहाँ के आइरहेछ भन्दाखेरि चाहिँ एडिबीबाट नेपाल सरकारले लोन दिने र 85% चाहिँ धरान उपमहानगरपालिकालाई चाहिँ ग्रान्टको रूपमा दिने भनेर हामीलाई कुरा आइरहेको।
भने चाहिँ त्यसमा पनि छलफल गरौँ है। राम्रो कुरा त चाहिँ राम्रो भनेकै छ, तर सत्ता पक्षको चाहिँ उसमा नगरेका कुरा, नदेखेका कुरालाई घचघच्याउने काम त चाहिँ जनताको दलहरूको होला नि त। एउटै दलको चाहिँ सरकार हुँदा त्यही दलहरूलाई यहाँको नगर प्रमुख, उपप्रमुख, यहाँको कार्यपालिका सदस्य, यहाँका दलहरू र सबभन्दा साथी सञ्चारकर्मी साथीहरू सबैलाई सबै दलको तर्फबाट हार्दिक अभिवादन, नमस्कार, जय नेपाल।
यताबाट खिच्नु पर्यो।
आज हामी धरान उपमहानगरपालिका नगर प्रमुख, उपप्रमुख र प्रशासकीयज्यू र कार्यपालिका सदस्यहरूसहित धरानका हामी क्रियाशील राजनीतिक दलहरूले समसामयिक विषयमा छलफल र संवाद गर्नुपर्छ भन्ने हेतुले हामी चाहिँ सौहार्दपूर्ण वातावरणमा समस्याहरू चाहिँ र समाधानका उपायहरूमा छलफल गरौँ भनेर आएका छौँ। अब परम्परा जो चाहिँ सत्ता पक्षमा हुन्छ, जो राज्य पक्षमा हुन्छ, उसैले चाहिँ बोलाएर छलफल गर्ने परिपाटी हिजोको इतिहासमा थियो। तर धरान उपमहानगरपालिकामा अहिले पछिल्लो समयमा त्यस्तो छैन र हामी चाहिँ जिम्मेवार दल भएकोले अब बोलाएन कसैले भने पनि हामी आफै जानुपर्छ र चाहिँ यो चाहिँ मुलुक निर्माणकर्ता दलहरू नै भएकोले हामी चाहिँ त्यो जिम्मेवारीबाट पछि हट्नु हुँदैन र हामी चाहिँ यो मुलुकको चाहिँ मुलुकलाई योसम्म यो परिस्थितिसम्म स्थापित गर्ने दलहरू भएकोले हाम्रो आफ्नो जिम्मेवारी सम्झेर हामी चाहिँ आज धरान उपमहानगरपालिकामा आएका छौँ। धरान उपमहानगरपालिकाभित्र अहिले चाहिँ के विषयहरू तड्कालो रूपमा उठिरहेका छन्, त्यो चाहिँ धरानसँग जोडिएको, यो कुनै दलसित या कुनै व्यक्तिसित या कुनै समूहसित जोडिएको होइन, त्यो धराने जनतासित चाहिँ जोडिएका विषयवस्तुमा हामी चाहिँ राजनीतिक दलहरू हिजो पनि चुप लाएर बसेको होइन। हाम्रो एउटा के छ भने जो सत्तामा छ उसलाई काम गर्न दिइरहौँ र कतै बिगारो भने चाहिँ दीर्घकालीन महत्त्वका विषयहरूमा यति धेरै चर्चा परिचर्चा, कतै रमाइलो, कतै चाहिँ तपाईँको चाहिँ स्ट्याटसमा चाहिँ हाँसी मजा, कसैले कसैलाई खुइल्याउने, कसैलाई कसैलाई तताउने त्यो खालको परिपाटी चाहिँ देखिरहेछ। त्यो होइन। धरान चाहिँ धरानी जनताले बनाएको, धरानमा चाहिँ जति विकास निर्माण भएका छन् ती चाहिँ हिजोदेखि नै चाहिँ यहाँको स्थानीय सरकार धरानी जनताको लगानीबाट साझेदारीमा चाहिँ बनेका चाहिँ हरेक विषयहरूमा सबै चाहिँ धरानी जनता जगजाहेर चाहिँ छन्। तपाईँहरू पनि हुनुहुन्छ, हामी पनि छौँ। त्यो भएकोले गर्दाखेरि धरानका चाहिँ धरानभित्रका विषयमा धेरै चाहिँ मैले अस्ति पनि कहीँ हामीले भनेका छौँ, त्यति धेरै चाहिँ ज्योतिषी जस्तो चिना हेरिराख्नु पर्दैन। त्यो चाहिँ यहाँको समस्याको समाधान गर्नलाई यहाँको नगर प्रमुख, उपप्रमुख, यहाँको कार्यपालिका सदस्य, यहाँका दलहरू र सबभन्दा महत्त्वपूर्ण यहाँका जनता नै आफै सक्षम छन्। त्यो भएकोले गर्दाखेरि चाहिँ यी विषयमा चाहिँ छलफल गरौँ, दोहोरो संवाद गरौँ कि हाम्रो चाहिँ लेनादेना होइन। मेयरसँग, उपमेयरसँग, प्रमुख प्रशासकीयसँग, कार्यपालिका सदस्य र दलहरूको बिचमा लेनादेना छैन, अंशबण्ड गरेको होइन। यो चाहिँ यति तँलाई यति मलाई पनि होइन, यो चाहिँ धरान सबै मिलेर बनाउनुपर्छ। यो कुर्सीमा आज चाहिँ को पुग्छ, भोलि चाहिँ को आउँछ, अस्ति को थियो, कतिजना स्वर्गीय भइसक्नुभयो होइन, कतिजना हुनुहुन्छ, अब चाहिँ यो जन्मेपछिको मृत्यु हो। त्यसले गर्दाखेरि भोलि चाहिँ को आउँछ, तर यो कुर्सीलाई चाहिँ हामीले चाहिँ मानेर जाने हो। त्यो सिस्टमबाट चाहिँ हामी परिचालित र शिक्षित भएका दलहरूले छलफल गरौँ भन्न आएका छौँ। हामीले ज्ञापन पत्र लिएर आएका छौँ। त्यो ज्ञापन पत्र यो कार्यपालिका हलभित्रैबाट चाहिँ समाधान हुने विषय छ र सँगसँगै धरानका अहिलेका चाहिँ केही समसामयिक विषयमा पनि हामीले छलफल गर्नुपर्छ र हामी राजनीतिक दलहरू चाहिँ आफ्नो ठाउँबाट गरिरहेकै छौँ। हामीले चाहिँ यहाँ चाहिँ देख्छौँ, हामी फेसबुकमा मजा लिइरहेका छन् साथीहरूले होइन, तिमीहरूले के गर्यौ होइन, चिया दोकानमा बसेर गफ गर्ने होइन, सिन्को नभाँच्ने, अनि 3 वर्ष 4 वर्षमा कतिवटा सिन्को भाँचियो, अनि 2004 सालदेखि अहिले 22 सालसम्म कतिवटा सिन्को चाहिँ जोडियो, त्यसको विषयमा चाहिँ कुरा नगर्ने, अनि चाहिँ एकछिनको लागि सस्तो लोकप्रियताको लागि चिया खाएर चाहिँ भन्ने, सिन्को चाहिँ नभाँच्ने, त्यही सिन्को भाँचेर यत्रो चाहिँ त्याग गरेर यत्रो मान्छे मरेर मारेर चाहिँ तपाईँको राज्यले मारो चाहिँ मरे, शहीद भएर चाहिँ शहादत प्राप्त गरेर राणाकालीनदेखि चाहिँ यो व्यवस्था स्थापना गरेर तपाईँ हामी यहाँ पुगेका छौँ। अनि त्यही व्यवस्थामा चाहिँ आफू भएर अनि त्यही व्यवस्थामाथि धज्जी उडाउने खालका चाहिँ गफ गफ जुन भइरहेछन् सामाजिक सञ्जालमा, त्यसले आफ्ना चाहिँ रतिको लागि होला, आफू रमाउने, तर चाहिँ जनता रमाएको छैन। त्यो भएकोले गर्दाखेरि हामी फेसबुकै चाहिँ होइन, हामी दलहरू होइन, हाम्रो चाहिँ विधि प्रक्रिया छ, हाम्रो चाहिँ माइनट हुन्छ, माथिबाट चाहिँ निर्देशन आउँछ, तलबाट चाहिँ टोलदेखि आउँछ, त्यसलाई मानेर हामी काम गर्छौँ। त्यो भएकोले हामी जिम्मेवार छौँ। र आज हामीले यो चाहिँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत बिमा बोर्डले जुन बिपिकेएचएसलाई पहिलो बिन्दुको रूपमा स्थापित नगर्ने र चाहिँ यसलाई असोज मसान्तभित्र, मैले धेरै भूमिका बाँधेर हामी जग्गाएका छौँ, असोज मसान्तभित्रमा चाहिँ पहिलो बिन्दु धरान उपमहानगरपालिकाले या स्थानीय सरकारले जाँदा छैन त्यसलाई चाहिँ स्थापित गर्नुपर्ने भन्ने कुरा आइसके पछाडि केही समय अगाडि चाहिँ नगर अस्पतालका कुराहरू पनि उठे धरानमा होइन, सबैले आफ्नो तरिकाले बोल्यौँ, चाहिँ कति बुझेर बोल्यौँ कति नबुझेर बोल्यौँ, तर हामी के मानेमा विश्वस्त छौँ भने यो धरान उपमहानगरपालिका हाम्रो पनि हो र धरान उपमहानगरपालिकालाई एक्लैले नगर अस्पताल बनाउन सक्दैन। धरान उपमहानगरपालिकामा त्यो खालको चाहिँ बजेट पनि छैन, त्यो जनशक्ति पनि छैन र चाहिँ नगर अस्पताल बनाउनु पर्छ। 2072 सालको संविधानमा हरेक पालिकामा तपाईँको चाहिँ एउटा स्वास्थ्य के अरे नगर अस्पताल या चाहिँ आधारभूत स्वास्थ्य केन्द्र हुनुपर्छ भन्ने चाहिँ संविधानमै लेखिएको जनताको मौलिक चाहिँ हकको कुरा छ। त्यसमा हिजो यहाँ बस्ने हामीले 74देखि यता आउनेले पनि गर्यो होला, नगरेको कुरो स्वीकार्नुपर्छ र अहिले पनि त्यो पाटोमा हामी नगएपछि चाहिँ राज्यले हामीलाई झकझकायो र असोज मसान्तभित्रमा धरानमा धराने जनताले बिमाबाट सुविधा लिनको लागि धरान उपमहानगरपालिकाभित्रबाटै 20वटा वार्डभित्रबाटै धरान उपमहानगरपालिकाको चाहिँ आधारभूत स्वास्थ्य केन्द्र स्थापित हुनुपर्छ र त्यहीँबाट चाहिँ हाम्रो दलहरूको पहिलो माग, हामी चाहिँ माथि राज्यमा पनि भएकोले हामीले पहिलो हाम्रो माग चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नै अहिले जे भइरहेछ पहिलो चाहिँ बिन्दुको रूपमा त्यही हुनुपर्छ भन्ने नै हो। धरान उपमहानगरपालिकाले पनि त्यसमा चाहिँ पहल गर्नै पर्छ, गरिराख्नु भएकै पनि होला। र यदि कथनकाल चाहिँ राज्यको नीति हो, राज्यको नीतिमा त्यो भएन छ, त्यो अटेन छ भने हामीलाई चाहिँ लेखेर पठाइसकेका छ। त्यसमा कता कता चाहिँ बाहिरी अलिकति चाहिँ अल्मलिएको जस्तो, अनि कोही हामी अभियन्ताको रूपमा, कोही चाहिँ दलको रूपमा, कोही चाहिँ कार्यपालिकाको रूपमा अल्मलिएको जस्तो पनि अनुभूति भएर हामी चाहिँ सर्वदलीय दलहरूको चाहिँ छलफलबाट हाम्रो पहिलो माग चाहिँ आधारभूत स्वास्थ्य केन्द्र बनाउनु पर्छ भन्ने हो। र चाहिँ अहिले बजेट पनि बन्न लागेको अवस्था छ। बजेट चाहिँ किन बनेन भन्नेतिर हामी गएनौँ। अब नगर प्रमुखजीले स्टार्टअप लेखेको देख्यौँ दलहरूका कारणले भनेर, अब त्यो चाहिँ उहाँलाई लागेको होला, अब दल त बजेट बनाउनेमा बस्न पाउँदैन होला होइन, कार्यपालिकाभित्रकै मान्छेहरू बसेर बनाउने होला। त्यसैले त्यसमा हामीले आफ्नो चाहिँ व्याख्या पनि गरेका छौँ र त्यो चाहिँ ढिलो छिटो जे भए पनि राम्रै होला। अब त्यो बजेट बन्दै गर्दाखेरि नगर अस्पताललाई 2 करोड रुपियाँ छुट्याउने अरे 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 त्यो सुनियो, त्यो अरेमा हामी बाहिर छौँ, ढोका बाहिर, त्यो के हो त्यतातिर पनि गइएन। तर आधारभूत स्वास्थ्य केन्द्र धरान यो असोज मसान्तभित्रमा बन्नुपर्छ र धराने जनताले त्यहाँबाट चाहिँ सुविधा लिन पाउनुपर्छ। त्यसको लागि चाहिँ बजेट बनाउँदाखेरि बजेट छुट्याएर कहाँ आउँछ उपयुक्त ठाउँ? हाम्रो चाहिँ धेरै वडामा स्वास्थ्य चौकी छन्, त्यसैलाई व्यवस्थित गरेर चाहिँ स्वास्थ्य केन्द्र बनाउन सकिन्छ कि? छाता चोकमा रहेको पुरानो अस्पताल बिपीको नाममा चाहिँ 74 साल तपाईँको मङ्सिर 11 गते बिपीको नाममा गएछ भन्ने कुरो चाहिँ देखाए साथीहरूले। त्यसैसँग साझेदारी गरेर चाहिँ त्यहीँबाट सञ्चालन गर्न सकिन्छ कि? यो चाहिँ नगरपालिका, हामी चाहिँ दलहरू, स्थानीय चाहिँ तपाईँको जसले कुरा उठाइरहेको छ सबैसँग बसेर समन्वय गरेर त्यो पनि बनाउन सकिन्छ कि त्यतातिर पहल गरौँ भन्ने। र यसमा चाहिँ हाम्रो यो आजको ज्ञापन पत्रमा ठोस चाहिँ विषय यसमै छ, त्यो अहिले हामी वाचन गरेर सुनाउँछौँ। र अर्को सँगसँगै यो खानेपानीको विषयमा चाहिँ जुन कुरा आइरहेको छ, यसमा मलाई लाग्छ चाहिँ हामी दलहरूले पनि समीक्षा गरेका छौँ। अहिले नगर प्रमुखज्यू चाहिँ एउटै मुद्दा लिएर नगरपालिकाभित्र धरानी जनताले मत हालेर चाहिँ पठाएको, हामीले त्यतिखेरै चाहिँ स्वागत गरेका छौँ, शुभकामना दिएका छौँ, धन्यवाद भनेकै छौँ। अहिले पनि शुभकामना छँदैछ। यो मुलुकमा चाहिँ यो संसारले कसैले सोधो धरानको मेयर को भने त्यो हर्क साम्पाङ राईले हो, होइन अर्को होइन। त्यो भएकोले तपाईँ एउटै मुद्दाबाट चाहिँ स्थापित भएर मेयर भएको मान्छे, तपाईँले धेरै मुद्दा उठाएको चाहिँ हामीलाई थाहा छैन। केही केही उठाउनु भयो होला, अब चाहिँ कतिवटा त बन्दै भइसक्यो, बराको उठाउनु होला, बिपीको उठाउनु होला, के के गर्नु होला, चुनाव अगाडि गरिन्छ पनि त्यस्ता कुराहरू, तर सबै लागू गर्न सकिँदैन कुर्सीमा आएपछि, होइन? त्यो देखिएकै छ, त्यसले पनि व्याख्या गरिन। यो खानेपानीको मुद्दा तपाईँले चाहिँ मैले भने त्यही बोकेर तपाईँ नगर प्रमुख धरान उपमहानगरपालिका हुनुभएको छ। अहिले फेरि तपाईँले सुरुमै आउने बित्तिकै सप्तकोशीबाट पानी ल्याउँछु भनेर चाहिँ निकै राम्रो चाहिँ व्यवस्थापन पनि गर्नुभयो, त्यसको लागि धन्यवादै पनि छ, होइन? त्यहाँ चाहिँ जानुभयो, त्यहाँ नाप्नुभयो, त्यहाँ जोख्नुभयो, त्यहाँको नगरपालिकासँग चाहिँ बडा नगरपालिकासँग छलफल गर्नुभयो, यहाँ चाहिँ कार्यपालिका सदस्यहरूको समिति बनाउनु भयो, निकै ठुलो चाहिँ कसरत गर्नुभएको छ। त्यसमा चाहिँ हामी दलहरूले पानी खान हुँदैन भनेर आजको सम्म भनेको रहेछ भने मरिजाउँ, खानुपर्छै भन्थ्यो, होइन? तर अब बाहिर कसले के भन्छ अघि भने हामीलाई त्यसो सरकारी छैन। त्यो भएकोले तपाईँले त्यत्रो लेखाजोखा नापेर तौलेर चाहिँ है सबै चाहिँ इन्च इन्च सबै पत्तो लाएर गरेको कुरा, त्यसबारे त्यो चाहिँ तत्काल हुँदैन, तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। र आफ्नो चाहिँ योजना अनुसार कोका पानी ल्याउनु भयो, कोका प्रथम पनि ल्याउनु भयो, कोका दोस्रो पनि ल्याउनु भयो, अन्तबाट पनि ल्याउनु भयो, अहिले चाहिँ पानी खाइराखेकै छ। त्यसमा चाहिँ तपाईँलाई धन्यवादै छ। तर धरानी जनताको पानीको माग कति हो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। दीर्घकालीन के हो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। त्यो भएकोले गर्दाखेरि अहिले नेपाल सरकारले जुन कुरा चाहिँ लिएर आयो, धरान उपमहानगरपालिकालाई जे दिने भन्यो, जसरी पानी खुवाउँछु भन्यो, अब फेरि तपाईँले तपाईँको स्ट्याटसै फेरि गफ गर्नु पाएको छैन, अहिले गफ हुन्छ, स्ट्याटसमा चाहिँ लिन्न भन्नुहुन्छ, होइन? लिन्न भन्नेमा चाहिँ केही होला फेरि त्यहाँभित्र पनि तपाईँको आफ्नो कुरा होला नि त्यहाँ, होइन? लिइहाल्दाखेरि चाहिँ के भन्ने, नलिँदाखेरि के भन्ने, तपाईँको पनि चाहिँ सल्लाह दिने मान्छे होला नि, तपाईँको पनि चाहिँ समूह होला, तपाईँको पनि आफन्त नातागोता होला, तपाईँलाई पनि अप्ठ्यारो होला, होइन? तर चाहिँ छर्लङ्ग के बुझिन्छ, यही एक वर्ष अगाडि 1.5 वर्ष अगाडिको यही अहिले साथीहरूले खिचिराखेको चाहिँ मोबाइल ठ्याक्कै पल्टाएर हेऱ्यो भने तपाईँले त सप्तकोशीको पानी भन्नुभएको छ। त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ पानी दिन्छु भन्दै गर्दा हाम्रो चाहिँ 90 करोडको कुरा पनि छ, तिर्न सकिँदैन भन्ने कुरा पनि छ। एडिबीको चाहिँ दीर्घकालीन पानीको योजना सोचेको सफल भएन भन्ने कुरो तपाईँले पनि भनिराख्नु भएको छ, हामीले पनि भनेको छौँ। हामीले पूर्ण रूपमा सफल हो भनेको छौँ। तपाईँ छानबिन गर्छु म चाहिँ त्यसो चाहिँ होइन पाता कस्छु भन्नुहुन्थ्यो, त्यो कता पुग्यो त्यो पनि खोजौँ, होइन? जसले गल्ती गरेको छ, हामी त यहाँ अहिले भएका दलहरूले गल्ती गरेको छैन, होइन? हामी त गर्वको साथ भन्छौँ, होइन? तपाईँले खोज्छु भन्नुहुन्थ्यो किन नखोजेको, त्यो भ्याउनु भएको थिएन होला, त्यो तपाईँको कुरा हो। त्यो भएकोले गर्दाखेरि अहिले यो पानीको विषयमा तपाईँ नगर प्रमुख, हामी राजनीतिक दल, कार्यपालिका सदस्य, धराने जनता सबै मिलेर कहाँ जाँदाखेरि चाहिँ के को गाँठो पुग्छ भन्ने कुरो तपाईँलाई थाहा छ, चाहिँ भन्न चाहनुहुन्न होला, हामीलाई थाहा छ, हामी भन्छौँ। र धरानले चाहिँ 90 करोड पैसा कति वर्षमा तिरिसक्नुपर्ने अहिले चाहिँ सम्बन्धित पार्टीको मन्त्री भएकै पार्टीको अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, जो चाहिँ हिजो अशोक दाई मन्त्री हुँदाखेरि उहाँ स्वकीय पनि हो, अहिले चाहिँ पार्टीको अध्यक्ष पनि हो। हामी पनि अस्ति मन्त्रालय पुग्यौँ। त्यो भएकोले धराने चाहिँ जनताले 5 वर्ष या 10 वर्षभित्रमा धरान उपमहानगरपालिकाले 90 करोड पैसा तिर्न सक्दैन भन्ने कुरामा हामी पनि कन्भिन्सै छौँ। तर सक्दैन भनेर चाहिँ 85% अनुदान नलिने, त्यो नलिने तिर्न सकिँदैन भनेर पन्सिने कि त्यो 90 करोडलाई घटाएर चाहिँ थोरैभन्दा थोरै धरान उपमहानगरपालिकाको घाँटी यति हो, यति मात्रै यत्रो मात्रै त्यो हड्डी निल्न सक्छ, योभन्दा ठुलो निल्दाखेरि अड्केर मर्छ त भन्नु पर्ला नि त। अनि नै डक्टरले चेकअप गर्ला, होइन? अनि नै चाहिँ कुरा आउला। अनि भन्दै नभन्ने जाँदै नजाने, अब 1 महिना 2 महिनाभित्रमा चाहिँ यो योजना लागू गर्नुपर्ने छ, होइन? धरान उपमहानगरपालिकाले हस्ताक्षर गर्नुपर्छ, कार्यान्वयन यहीँबाट हुन्छ।
यहाँबाट नगरिकन त्यो योजना फर्केर जान्छ, पैसा आउँदै जान्छ, अनि त्यस पछाडि फेरि के भन्ने त? तपाईँसँग फेरि गाडी बोकेर हामी काठमाडौँ जानु पर्यो, एउटाले मात्रै भएन भन्नु पर्यो। होइन भने आएको कुरालाई तपाईँले बुझेअनुसार चाहिँ धराने जनतालाई क्लियर पार्नुपर्छ र त्यसको लागि चाहिँ तपाईँले आह्वान गर्नुपर्छ होइन। राज्यमा हामी पनि छौँ, राज्यमा धरान उपमहानगरपालिका मात्रै छैन, हामी पनि छौँ, तपाईँ हामी मिलेरै छौँ। तपाईँको सपना नै चाहिँ तपाईँको सारा संसारै धरानलाई पानी खुवाउने हो भनेर आउनुभएको भने त्यसमा चाहिँ हातेमालो गर्न किन हिचकिचाउनुहुन्छ? गरौँ न, योजना चाहिँ ल्याउँ। भोलि मरेर जाँदा तपाईँको सात पुस्ताले पनि चाहिँ हाम्रो सात पुस्ताले पनि आहा हर्क साम्पाङले पानी खुवाएको भन्न पाऊँ। हामी त त्यो पक्षमा छौँ, हामी त राम्रो पक्षको बारेमा यहाँ कुनै दलले हामी 9वटा दल छौँ, काहीँ चाहिँ राम्रो कुरामा काहीँ विरोध गरेको कसैले प्रमाण देखाउँछ भने चाहिँ त्यसमा पनि छलफल गरौँ है। राम्रो कुरा त चाहिँ राम्रो भनेकै छ, तर सत्ता पक्षको चाहिँ उसमा नगरेका कुरा, नदेखेका कुरालाई घचघच्याउने काम त चाहिँ जनताको दलहरूको होला नि त। एउटै दलको चाहिँ सरकार हुँदा त्यही दलका सांसदले चाहिँ संसद भवनभित्र कुरो चाहिँ तपाईँको होइन माइक भाँचिने गरी चाहिँ ठोकिरहेको हुन्छन्, बोल्न पाउने अधिकार त होला नि त। त्यसकै लागि गणतन्त्र ल्याएको होला नि त, त्यसकै लागि हामी पनि जेल भएको होला नि त। त्यो भएकोले बोल्न पाइन्छ। त्यो बोलेका कुरालाई चाहिँ अनर्गल गरेर चाहिँ त्यो पुस्ताले गाली गर्ने गरी प्रचार प्रसार नगरौँ साथीहरू। सबैका आमा बाउ छन् घरमा, सबैका छोराछोरी छन्, श्रीमती छन्, दिदीबहिनी छन् होइन, नाङ्गो नाच नदेखाउँ धरानको नाममा। त्यसले गर्दाखेरि यो विषयमा पनि चाहिँ आज राम्रो छलफल गरौँ। सँगसँगै यो सिक्स लेनको बाटोको कुरा कता पुग्यो होला, त्यो सभागृह चाहिँ पहिले नै भत्किएको फेरि यहाँ अहिले आउँछ भरे कमेन्ट, तिमीहरूले चाहिँ के गरेको है झोल्यो भन्ने आउँछ होइन। हामीले गर्दा गर्दै गरिएन, अब उनीहरूले गर्नु पऱ्यो नि, हिजो केही गरेन भने केही नगर्ने अब आउने नि होइन। त्यो हिजो भएन, अब गर्दै जानु पऱ्यो। अनि अहिले तपाईँको कार्यकालमा 5 वर्ष नभएको कुरा अर्को चाहिँ 84 वर्ष आउने मेयरले नगर्नु त, त्यसलाई नजोड्नु जोड्नु पऱ्यो नि। त्यो भएकोले ती चाहिँ धेरै समसामयिक विषयहरूमा जति चाहिँ धरानको चाहिँ समस्याहरू छन्, थुप्रो कुराहरू छन्। हामी एउटा बाटोमा काम गरिरहेको छौँ, तपाईँ चाहिँ बिहानदेखि बेलुकासम्म कुदिराख्नु भएको छ होइन, खाली खुट्टै हाफपेन्टमा नाचिराख्नु भएको छ, चाहिँ त्यहाँ चाहिँ गीतमा पनि नाच्नुहुन्छ, काम पनि गर्दै हुन्छ, भाषण पनि त्यही गर्नुहुन्छ, राम्रै छ होइन। तर त्यतिले मात्रै त धरान चाहिँ नबन्ला फेरि। धरान त सबै विषयमा चाहिँ धरानको महानगरपालिकाले त आफ्ना योजनाहरू अगाडि बढाएर जानुपर्छ होला। तपाईँले गरेका सबै राम्रा कुरालाई हाम्रो चाहिँ सबैको तर्फबाट चाहिँ हार्दिक दिने धन्यवाद, मुरी मुरी धन्यवाद छ। तर बाँकी रहेका कुरामा छलफल गरौँ र त्यसकै लागि चाहिँ हामी आएका छौँ। अरू साथीहरू पनि हुनुहुन्छ, मैले थोरै चाहिँ यसलाई आइस ब्रेक मात्रै गरेको र यति कुरा मैले राखेँ। मभन्दा चाहिँ दिग्गज दलका साथीहरू पनि हुनुहुन्छ, आफ्ना कुरा राख्नुहुन्छ र त्योभन्दा अगाडि अरू पनि थुप्रो बारेमा चाहिँ छलफल गर्ने छ। अहिले हाम्रो त दोहोरो छलफल चाहिँ हुन्छ नि, तपाईँले चाहनुभयो भने हामी त्यसकै लागि आएको। र यति मैले कुरा राख्दै सबैलाई चाहिँ हार्दिक स्वागत धन्यवाद व्यक्त गर्दै त्यो ज्ञापन पत्रलाई सरस्वती वाचन गरौँ। त्यस पछाडि चाहिँ अरू कुरामा नगर प्रमुखज्यू, उपप्रमुखज्यू, अब राज्यको चाहिँ अङ्ग प्रमुख राष्ट्रज्यू, यहाँहरू मार्फत पनि कुरा आउँछ र धरानी जनताले चाहिँ सबै कुरा बुझ्न पाउँछन् आजको छलफलबाट भन्ने लागेको छ। मैले दाजुजीलाई यो हस्तान्तरण गरेँ। धन्यवाद।
धन्यवाद सभापतिज्यू, नेपाली काङ्ग्रेसका धरान उपमहानगरपालिकाका सभापतिज्यू। यो म उठेर गरेँ, मैले चाहिँ यो अलिकति ज्ञापन पत्र पढ्न पर्ने भएको कारणले गर्दा मैले उठेँ। मैले थोरै मात्रै कुरा राखेँ। हामीसँग जानकारी आएअनुसार चाहिँ धरान उपमहानगरपालिकामा जम्मा 18वटा स्वास्थ्य इकाइहरू छन्। धरान उपमहानगरपालिकाभित्र 18वटा स्वास्थ्य इकाइहरू छन्। त्यो 18वटा स्वास्थ्य इकाइहरूमा पनि चाहिँ विभिन्न नाममा स्वास्थ्य इकाइहरू छन्। कुनै सहरी स्वास्थ्य प्रवर्धन केन्द्र भन्ने छ, कुनैमा सहरी स्वास्थ्य केन्द्र भन्ने रहेछ, कुनैमा चाहिँ तपाईँको चाहिँ स्वास्थ्य चौकी भनेर रहेछ, कुनैमा सामुदायिक स्वास्थ्य इकाइ भन्ने रहेछ र कुनैमा चाहिँ आधारभूत स्वास्थ्य केन्द्र भनेर रहेछ। र यसरी गरेर जम्मा जम्मी धरान उपमहानगरपालिकाको अन्डरभित्र चाहिँ जम्मा 18वटा स्वास्थ्य केन्द्र इकाइहरू देखिन्छ। तर यो 18वटा स्वास्थ्य केन्द्र इकाइहरू हुँदाहुँदैखेरि पनि चाहिँ हामीले बिमालाई रिफर गर्न सक्ने गरेको, हामीले आधारभूत स्वास्थ्य चेक जाँच गर्न सक्ने गरेको स्वास्थ्य इकाइहरू चाहिँ नभएको रहेछ भन्ने कुरा चाहिँ अहिले बाहिरिएको छ। र नेपाल सरकारले आधारभूत स्वास्थ्य केन्द्र तोक्नको लागि र त्यसको स्तर उन्नति गर्नका लागि धरान उपमहानगरपालिकामा पत्राचार गरेको, स्वास्थ्य बिमा बोर्डले पनि पत्राचार गरेको भन्ने हामीले सुनेका छौँ। र धरान उपमहानगरपालिकाले यी भएका स्वास्थ्य इकाइहरूमध्ये एउटा स्वास्थ्य इकाइलाई चाहिँ आधारभूत स्वास्थ्य केन्द्र बनाउने भनेर तोकेर पठाइसकिसकेपछि 18 करोड बजेट पनि आउने र चाहिँ चिकित्सकहरू पनि राज्यले यहाँ तोकिदिने भन्ने कुरा पनि हामीले सुनेका छौँ। तर यत्रो पत्रचारहरू हुँदाखेरि, यो सारा यावत कुराहरू हुँदाखेरि पछिल्लो अवस्थामा आएको निर्णयले धरानका जनताहरू आतङ्कित हुनुपर्ने वातावरण किन सिर्जना भयो भन्ने हिसाबले हामी नगरपालिकामा छलफल गर्न आएका छौँ। त्यही भएर हामीले मेयर उपमेयरसँग मात्र हामी बस्दैनौँ, कार्यपालिका सदस्यज्यूहरूसँग पनि बस्छौँ, दलका नेताहरूसँग के अरे चाहिँ संसदीय दलका नेताहरूसँग पनि बस्छौँ भनेर हामीले पत्रचार गरेका थियौँ। हामी के कुरामा चाहिँ छौँ भन्दाखेरि चाहिँ हामी ढुक्क थियौँ, स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्र चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नै हुन्छ भन्ने कुरामा हामी ढुक्क थियौँ। तर सरकारको पछिल्लो नीति अनुसार, ऐन अनुसार चाहिँ त्यो हुन नसक्ने भन्ने कुरा र त्यो हुन नसक्ने कुरा चाहिँ अघिदेखि नै नगरपालिकालाई चाहिँ बारम्बार जानकारी दिएको भन्ने कुरा आएको छ र आधारभूत स्वास्थ्य केन्द्र बनाउनुहोस् भनेर भनेको नबनाइएको भन्ने कुरा छ। त्यो विषयमा हामीले ज्ञापन पत्र दिएर आएका छौँ। अब हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आधारभूत स्वास्थ्य केन्द्रबाट प्रथम सेवा बिन्दु केन्द्रबाट हटाउँदाखेरि हामीले सबैले आन्दोलन गर्यौँ, दलहरूले पनि गरे, जनप्रतिनिधिज्यूहरूले पनि गर्नुभयो, विभिन्न सङ्घ संस्थाहरूले पनि गरे र त्यसको असरको रूपमा हामीले असोज मसान्तसम्मको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रथम सेवा केन्द्र रहने भनेर हामीले पत्र पायौँ। तर असोज पछाडि के हुने त थाहा छैन, धरानी जनता अन्यलमा छ, तर नगरपालिकालाई थाहा छ कि भनेर हामी यहाँ सोध्न आएका थियौँ। असोज पछाडि के गर्ने भन्ने कुरा नगरपालिकाले धरानी जनताहरूलाई केही न केही सुसूचित गर्नुहुन्छ कि भनेर हामी यहाँ आएका छौँ। उहाँले हामीलाई आधिकारिक रूपमा सुसूचित गर्नुहुन्छ होला भनेर हामीले पर्ख्यौँ, तर राजनीतिक दलहरूले त्यो आधिकारिक रूपमा सूचना नपाइसकेपछि त्यो सूचना पाउँ भनेर हामी यहाँ आएका छौँ। तर हामीले अझ पनि यहाँ के भनेको छौँ भन्दा आधारभूत स्वास्थ्य केन्द्र खोल्नको लागि विभिन्न विकल्पमा जान सकिन्छ, त्यो विषयमा नगरपालिकासँग छलफल गरौँ, बहस गरौँ र धराने जनताहरूमा भएको अन्यलतालाई चाहिँ हामीले चिरौँ, उहाँको अन्यलतालाई चाहिँ हामीले हटाउँ भनेर यहाँ आएको म आग्रह गर्न चाहन्छु र म यो ज्ञापन पत्र पढेर सुनाउन चाहन्छु। श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका, धरान 12 सुनसरी, मिति 2082 4 22 गते। विषय ज्ञापन पत्र। प्रस्तुत विषयमा नेपाल सरकार स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमाको प्रथम सेवा केन्द्रको रूपमा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हटाएको र स्थानीय राजनीतिक दल, जनप्रतिनिधि तथा सरोकारवालाहरू सहितको पहलमा असोजसम्मका लागि धरानको प्रथम सेवा बिन्दुको रूपमा बीपी प्रतिष्ठान नै तोकिएको विषय यहाँलाई अवगत नै छ। 2082 असोज पछाडि धरानवासीको प्रथम सेवा बिन्दु कुन हुने भन्ने विषयमा अन्यलता रहेको छ र यस विषयमा धरान उपमहानगरपालिकाले आवश्यक परामर्श गरेर प्रथम सेवा बिन्दु कहाँ रहने भन्ने विषयमा निर्णय गर्नेछ भन्ने हाम्रो विश्वास थियो, तर त्यो हुन सकेन। स्वास्थ्य बीमा बोर्डबाट प्रथम सेवा केन्द्र तोक्न पटक पटक उपमहानगरपालिकालाई पत्राचार गरेको भन्ने समेत सुन्नमा आएकाले उक्त विषय के हो भन्ने यथार्थ जानकारी समेत धरानवासीलाई उपमहानगरपालिकाले दिन सकेको छैन। तसर्थ हामी धरानमा क्रियाशील निम्न राजनीतिक दलहरू उपमहानगरपालिकाले तपसिल अनुसार समस्याको समाधान गर्न नेतृत्वदायी भूमिका निर्वाह गरोस् भन्ने अपेक्षा राख्दै उपमहानगरपालिकाले सहयोग माग गरेको खण्डमा समन्वय र सहकार्य गर्न तयार रहेको समेत जानकारी गराउँदछ। तपसिल बीपी कोइराला तपसिल 1 नम्बरमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नै प्रथम सेवा बिन्दुको रूपमा कायम गर्न संस्थागत पहल गर्नुपर्ने। 2मा वैकल्पिक रूपमा प्रथम सेवा बिन्दुको लागि धरान उपमहानगरपालिकाले असोज मसान्तभित्र सञ्चालनमा आउने गरी आधारभूत स्वास्थ्य केन्द्र तयार गर्दै आवश्यक पूर्वाधार तथा जनशक्ति व्यवस्थापन गर्नुपर्ने। 3मा स्वामित्व प्राप्त नभएसम्मका लागि पुरानो अस्पताललाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सहकार्य गरी विशेषज्ञ सहितको सेवा सञ्चालन गर्न संस्थागत पहल गर्नुपर्ने, स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्रको रूपमा समेत यसलाई कायम गर्न सकिने सम्भावना रहेको हुँदा उपमहानगरपालिकाले विशेष पहल गर्नुपर्ने। 4मा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वामित्वमा रहेको धरानको पुरानो अस्पतालको जमिनलाई फिर्ता गरी धरान उपमहानगरपालिका मातहतमा ल्याई नगर अस्पताल सञ्चालन गर्न संस्थागत पहल गर्नुपर्ने। सहभागी दलहरू: हर्कजङ एबेङ अध्यक्ष नेकपा एमाले धरान, श्याम पोखरेल सभापति नेपाली काङ्ग्रेस धरान, उद्धव लिम्बू अध्यक्ष नेकपा माओवादी केन्द्र धरान, राम कार्की उपसभापति राष्ट्रिय स्वतन्त्र पार्टी धरान, ताजुब लिम्बू अध्यक्ष जनता समाजवादी पार्टी नेपाल धरान, नरेश कुमार शाक्य संयोजक राष्ट्रिय प्रजातन्त्र पार्टी धरान, रिकेश विश्वकर्मा सहसचिव नेकपा एकीकृत समाजवादी धरान, नगेन्द्र पागरी अध्यक्ष जसपा धरान, मोहन तिगेला अध्यक्ष संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च धरान, बोधार्थ श्री उपप्रमुखज्यू धरान उपमहानगरपालिका, श्री पालिका सभासद यस पालिका सभा दलको नेता नेकपा एमाले धरान, श्री पालिका सभा दलको नेता नेपाली काङ्ग्रेस धरान, श्री पालिका सभा दलको नेता राप्रपा धरान भनेर हामीले यो ज्ञापन पत्र लिएर आएका छौँ। र यो ज्ञापन पत्र बुझाउनका लागि राजनीतिक दलका नेतृत्वहरू अगाडि आइदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
एकजनाले बुझाउनु हो,
उद्धव
एकजना खाँदैछ।
सबै बिना नौ दलबाट मजा आउँछ कि
नौवटा दल आउनु न।
ल आउनु ल, आउँदै तपाईँहरूले नबोलाएर हामी आएका छौँ, ल ल भनेर आएको।
प्रमुखज्यू, प्रमुख प्रशासकीय प्रशासक अधिकृतज्यू, त्यसै गरी
यो एउटा यहाँबाट खिच्नु न, मेरो पनि मिडिया चलाउनु पऱ्यो त्यहाँ उता दिनु त्यहाँ
नगर कार्यपालिकाका
पत्रकार साथीले गर्छ।
सदस्य एवं वार्डाध्यक्षज्यूहरू, नौवटा राई दलका धरानका नेतृत्वज्यूहरू, अन्य उपस्थित दलका विभिन्न तहका नेतृत्वज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार अभिवादन। तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ। विशेष गरेर नौ दलका सम्पूर्ण नेतृत्वको टिमलाई म धन्यवाद दिन चाहन्छु। सार्वजनिक सरोकारको विषयवस्तु, सार्वजनिक चासोको विषयवस्तु, कुनै व्यक्तिगत प्रश्न नरहेको विषयलाई तपाईँहरूले जो उठान गरेर आउनु, नगरपालिका नगर सरकारमा तपाईँहरू जुन विषय लिएर आउनुभएको छ यो असाध्यै महत्त्वपूर्ण छ। दुईटा मुद्दा भयो। लिखित मुद्दामा चाहिँ यो प्रथम सेवा केन्द्रसँग सम्बन्धित प्रश्न र दोस्रो छलफलको क्रममा खानेपानीसँग सम्बन्धित प्रश्न थियो। तपाईँहरूले उठाउनु भएको यो जति पनि बुँदा सुनियो, नौ राजनीतिक दलका साथीले उठाउनु भएको प्रश्न मुद्दा जायज छ र यसलाई नगर कार्यपालिकाले नै निर्णय गरेर यो प्रक्रियालाई संस्थागत ढङ्गले अगाडि बढेर आफ्नै संरचना, आफ्नै अस्पताल वा आफ्नै संरचनाभित्र यो आधारभूत स्वास्थ्य केन्द्र मतलब सञ्चालन गरेर चाहिँ नि यो प्रथम विभाग सेवा केन्द्र यो झमेलालाई अन्त्य गर्नको निम्ति धरान उपमहानगरपालिकाले नै गर्नुपर्छ भन्ने हामीलाई लागिरहेछ। अब यसका प्राविधिक कुराहरू, यसका कानुनी कुराहरू छन् नै। अब अहिले प्रमुखज्यूले पनि राख्नुहोला। मलाई के लाग्छ भन्दाखेरि अलि कहीँ हामीले अलि बढी आरोप प्रत्यारोपतिर पो गयौँ कि होइन, कहीँ एकले अर्कोलाई भुल्याउने नामबाट जनताले दुःख पो पाउने हुन् कि भन्ने मलाई लागिरहेछ। यो खानेपानीको मुद्दा पनि त्यस्तै त्यस्तै लागिरहेछ, यो प्रथम बिमा सेवा केन्द्रको मुद्दा पनि त्यस्तै त्यस्तै भइरहेछ।
ढिलो छेपिदिने होइन, ढिलो छेपिदिएर चाहिँ जनताले मुक्ति पाउँदैन, जनताले न्याय पाउँदैन। जनताको सेवा गर्छु भनेर आएका हामीले जनताको समस्याको व्यवस्थापन गर्ने र यो समस्यालाई जटिल बनाएर लैजाने होइन जस्तो लाग्छ। त्यसैले गर्दाखेरि प्रथम बिमा सेवा केन्द्र धरान उपमहानगरपालिकाले प्रमुखजी जानुभयो
आयो होइन, आयो, सुन्दैछु, यही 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 कोठामा हुन्छु म, यही कोठामा हुन्छु, यही कोठामा हुन्छु।
हो त सुन्नुहुन्न होला हौ दादा, टोइलेटतिर त सुनिँदैन नि सर, ठिकै छ तैपनि। अब यो प्रथम बिमा सेवा केन्द्र धरान उपमहानगरपालिकाले आफ्नो संरचना निर्माण नगर्दासम्म धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नै बनाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यही ढङ्गले नै हामीले छलफल र बहस अगाडि बढाउनुपर्छ। यद्यपि धरान उपमहानगरपालिकाले आफ्नो संरचना बनाउन सक्ने कि नसक्ने भन्दा बनाउन सक्नुपर्छ, बनाउनुपर्छ, तर नबनाउँदासम्म कम्तीमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगको चाहिँ नि कुरालाई हामीले निरन्तरता दिनुपर्छ भनेर सम्बन्धित ठाउँमा हामीले पहल गर्नुपर्छ भन्ने लाग्दछ। र त्यसका निम्ति अब सरकारवाला, अब तपाईँ राजनीतिक दलका साथीहरू, नेतृत्वका साथीहरू, धरान उपमहानगरपालिकाले यसलाई सामूहिक रूपमै लैजाँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किन स्वास्थ्य मन्त्रीसँग कुरा गर्नुपर्ने हुन्छ, प्रधानमन्त्रीसँग कुरा गर्नुपर्ने हुन्छ होइन, तर विभागसँग कुरा गर्नुपर्ने हुन्छ, अझ बिमा संस्थानसँग कुरा गर्नुपर्ने हुन्छ। यो कुरा भएको कारणले गर्दाखेरि यसलाई सामूहिक रूपमै जाँदा राम्रो हुन्छ। एकजनाले मात्रै पहल गरेर एकजनाले मात्रै भनेर यो हुँदैन जस्तो लाग्छ। पहिलो कुरा। दोस्रो कुरा खानेपानीको बारेमा व्यापक बहस चलिरहेको छ। अब पहिले त मैले गाली खाएँ, अब मेयर साहब यहाँ हुनुहुन्छ भन्न मन लाग्यो, बस त्यसो भन्न मन लाग्यो। खानेपानी मन्त्रीज्यू आउनुभयो, फोन गरेको गरेको हुन्छ, मेयर साहबले फोन उठाउनु हुँदो रहेछ। भेट्ने अघिल्लो दिन पनि आए, मेयर साहबसँग भेटै नहुने। अब आफू चाहिँ फोन पनि उठाइराख्ने बानी, आफू पनि कार्यालय नछोड्ने बानी, आएपछि भेट्नु पर्यो, भेट्ने कुरा भयो। अब भेट्ने कुरा भइसकेपछि कुरा के भयो भन्दाखेरि सुनसरी उद्योग महासंघले त्यसको तारतम्य मिलाउनु भयो। अब त्यहाँको कार्यक्रम गर्ने मन्त्रीज्यू आउने भनेपछि त्यहाँ म गएँ। मैले त्यति एउटा कुरा भनेको थिएँ, मन्त्रीज्यू दिन आउने, मेयर साहब भागे जस्तो देखिने भयो भनेर मैले त्यतिखेर भनेको थिएँ। त्यसलाई ट्रोल बनाएर बगरबन्द गाली बेइज्जती गरे, गाली बेइज्जती गर्नेलाई गरोस्, मलाई केही छैन। तर मैले भन्न खोजेको के भन्दाखेरि हामीले खानेपानीको मुद्दा, खानेपानीको एजेन्डा धरानको एजेन्डा हो। त्यो एजेन्डालाई समिति ग्रहण गरेर नगर कार्यपालिकाले अनुमोदन गरेर नगर प्रमुखको नेतृत्वमा सबै डिपिआर सिपिआर सबै के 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 तपाईँ सबै तयार भएर त्यो कार्यान्वयनको चरणमा आउँदाखेरि मन्त्रीजीसँग हाम्रो मेयर साहब किन रिसाउनु भयो, अब प्रधानमन्त्रीसँग हाम्रो मेयर साहब किन रिसाउनु भयो, खानेपानी बोर्डसँग हाम्रो मेयर साहब किन रिसाउनु भयो, उहाँले किन भेट्न चाहनु भएन वा केमा मिलेन, त्यो कुरा हामीलाई थाहा पनि छैन। अब मैले भनेको के भन्दाखेरि मन्त्रीज्यू आउनु हुँदाखेरि, प्रधानमन्त्रीज्यू आउनु हुँदाखेरि, खानेपानी व्यवस्थापन के अरे खानेपानी विभागका साथीहरू आउँदाखेरि कम्तीमा नगर प्रमुखज्यूले धरान उपमहानगरपालिकाको माग त राख्नु पर्यो नि भन्ने कुरा थियो मेरो चाहिँ। अहिले पनि म के भन्छु भन्दाखेरि यत्रो मिडियाका साथीहरूमा माझ अगाडि भन्छु त सङ्घीय सरकार अथवा पहिले मन्त्रीले भन्नु 85% ऋण भन्नुभयो, होइन धरान उपमहानगरपालिकालाई ऋण नभएकै पानी खुवाइदिनुहोस्, त्यही दिन पनि भने मैले, ए हल्ला नगर्नुहोस् हेलो, अब हामीले ऋण नभएकै पानी खुवाउनुहोस् त्यतिखेर भनेको, अघिल्लोचोटिको ऋण पनि मुक्त गराइदिनुहोस् भनेको मैले चाहिँ होइन भनेकै त्यही हो। मैले अहिले पनि मेरो कुरा त्यही हो, तर टेबलमा राखेर नगर प्रमुखज्यूले समाप्त गर्नु पऱ्यो नि त खानेपानी मन्त्रीसँग, प्रधानमन्त्रीसँग। अब अर्को कुरो नगर प्रमुखज्यूले भन्नुभएको एउटा कुरा यहाँ मैले सामाजिक सञ्जालबाट पनि भनेको छु, बेला बेला कोठामा चाहिँ भनिरहेको छु, दुईजना छलफल त गर्छौँ। मैले के भनेको भन्दाखेरि त्यहाँ कोठा उहाँसँग कुरा गर्दा अब रातो किताबमा पारेपछि मात्र खाने, यो ऋण नखाने भन्नुभयो उहाँले। त्यो कुरामा उहाँको आफ्नो तर्क होला। मेरो कुरा चाहिँ के छ भन्दाखेरि सङ्घीय सरकार हाम्रो अभिभावक हो, हामी अभावमा छौँ। यो अभाव र आवश्यकतालाई परिपूर्त गर्नको निम्ति सङ्घीय सरकारले कुन स्रोतबाट कसरी हामीलाई व्यवस्थापन गर्छ त्यो सङ्घीय सरकारको प्रश्न हो। हामीले राष्ट्रमा ऋण ल्याउनुपर्छ भन्ने भनेको त्यसोभन्दा राष्ट्रले ऋण लिनुपर्छ भनेको होइन, त्यो हाम्रो आवश्यकताको व्यवस्थापन गर्ने जिम्मा सङ्घीय सरकारको, त्यो गर्नुपर्छ भन्ने कुरातिर जानुपर्छ भन्ने कुरा मेरो छ। त्यसले नगर प्रमुखज्यूले अहिले पनि अब सबै धरानवासीको भावनालाई प्रतिनिधित्व गरेर नेतृत्व गरेर धराने जनतालाई ऋण नबोकाई तपाईँ आफूले नेतृत्व गरेको कोशीको आयोजनाको बारेमा सम्बन्धित पक्षसँग, प्रधानमन्त्रीज्यूसँग, खानेपानी मन्त्रीसँग टेबल टकेर वार्ता संवाद गरेर यो योजनालाई फिर्ता हुने के अरे फिर्ता हुने स्थिति हुन दिनु भएन, यसलाई कार्यान्वयन गर्ने गरी अझ अघि हामीलाई 100% अनुदानमा हुने गरी तपाईँले पहल गर्नुपर्छ, समाप्त गर्नुपर्छ। मेरो कुरा पनि अब सार्वजनिक भनेको यो भित्री भनेकै हो। अब बाहिरी बाहिरी आएपछि अब के हो के हो के हो के हो भनेर चाहिँ आइराख्दाखेरि मैले उहाँलाई यो आग्रह पनि गर्दछु। र अहिले राजनीतिक दलले उठाउनुभएका दुईटा मुद्दाका बारेमा मेरो कुरा अब यो हाम्रो कार्यपालिकाको कुरा त भएन, अब मेरो कुरा त यहाँ आउँदा अब नगर प्रमुख गरेको कुरा होला, अब संसदीय दलका नेताजीहरू दलका चाहिँ कार्यपालिका सदस्यको आफ्नो कुरा हुनसक्छ, दलहरूको आफ्नो कुरा होला, आफ्नो कुरा होला, तर यो मुद्दामा चाहिँ हामी सबै एक भएर, दुइटै मुद्दामा हामी एक भएर खानेपानी आयोजनालाई पनि कार्यान्वयन गराउने, अब प्रथम सेवा केन्द्र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यहाँ हामीले संरचना बनाएर नगरपालिकाले चाहिँ नि कार्यान्वयन नगरिएसम्म त्यही सञ्चालन गर्ने वातावरण बनाउने एक भएरै जाँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र तपाईँले उठाएको मुद्दालाई म एकदम चाहिँ नि धन्यवाद दिन चाहन्छु र मेरो तर्फबाट सकारात्मक ढङ्गले राजनीतिक दलहरूसँग सहकार्य गर्न पनि म चाहिँ तयार छु र यसको नेतृत्व गर्ने नगर प्रमुखले गरेर यसको व्यवस्थापन अगाडि बढाउने त्यसका निम्ति पनि अब सहकार्य गर्ने, अब हामीले हाम्रो तर्फबाट गर्ने साथ र सहयोग दिने पनि म तयार रहेको चाहिँ नि प्रतिबद्धता जाहेर गर्दै समस्याबाट पन्छिएर होइन, समस्यालाई फेस गरेर समस्याको व्यवस्थापन गरेर अगाडि बढ्नका निम्ति हाम्रो नगरको नेतृत्व हुनुहुन्छ, उहाँलाई हामीले हिजो पनि भनेका छौँ, आज पनि भनेका छौँ, भोलि पनि भनिरहेको छौँ। समस्यालाई जिउँदो राखेर समस्याको व्यवस्थापन गरेर जाँदाखेरि धरानै जनता र हामीहरू तपाईँहरूले हेर्नुहुन्छ। यसको नेतृत्व नगर प्रमुखले गर्नुपर्छ। प्रधानमन्त्रीसँग वार्ता गर्नुहोस्, खानेपानी मन्त्रीसँग वार्ता गर्नुहोस्, खानेपानी के अरे चाहिँ विभागसँग चाहिँ संवाद गर्नुहोस्, त्यो 15% पनि नबगाउनुहोस् धराने जनतालाई होइन, त्यसको पहल गर्नुहोस्, हामी सँगै हिँड्छौँ। त्यसका निम्ति कम्तीमा संवाद गरेर विकास गर्नुपर्छ भन्ने लाग्छ। र यो ज्ञापन पत्र तपाईँले बोधार्थक रूपमा उपप्रमुख दिनुभएको छ, यसका लागि म दलका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु। नमस्कार भइहाल्यो।
ल, के अरे अब मेरो बोल्ने पालो आयो जस्तो लाग्यो नि, प्रमुखले बोलिहाल्नुभयो, यता हाम्रो दलको तर्फबाट पनि हाम्रो बोलिहाल्नुभयो।
तपाईँ बोल्नु दुईवटा कुरा स्मरण गराएँ, स्मरणको लागि पनि।
हुन्छ
एउटा यो चाहिँ 13 नम्बर वार्डको जुन जग्गा रोक्काको विषय छ नि, सबैलाई थाहा छ, मैले उठान गरेँ। एउटा त्यो विषय हो। अर्को चाहिँ धरानमा यो हाँसी मजा भइरहेको छ कि यो बाँदरको ठुलो आतङ्क भइरहेको छ। यो बाँदर 1 नम्बर वार्डको जनप्रतिनिधिलाई बाँदरको चाहिँ जनप्रतिनिधि भन्ला जस्तो भइसक्यो। समस्या त्यही छ, निकै ठुलो चाहिँ समस्या छ। यो बाँदरको विषयमा चाहिँ एकदम दीर्घकालीन तरिकाले सोचेर जानुपर्ने अवस्था छ। अलिकति राम्रो छलफल पनि गर्नु, यसको विज्ञ पनि होलान् राज्यसँग, कसैले यसलाई पछि यो निराकरण गऱ्यो भने भोलि चाहिँ धरानमा चाहिँ बाँदरको कारणले थुप्रै दुर्घटना हुने होइन सम्भावनाहरू छन्। यो विषयमा पनि धरान उपमहानगरपालिकाले चाहिँ चासो दिएर अगाडि बढ्नुपर्छ होला भन्ने लाग्छ। यति थप्यो।
हुन्छ हुन्छ, धन्यवाद छ सबैजना अभिभावकहरूलाई। यहाँ यो अनौपचारिक भइरहेछ यहाँ होइन, कसैको चेयरिङ पनि छैन, जे होस् अनौपचारिक रूपमा पनि मजै आउँदो रहेछ। यस भेलामा उपस्थित रहनुहुने हाम्रा नगरको उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न दलको स्थानीय नेतृत्व तथा प्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, थुप्रै पत्रकारहरू पनि आउनु भएको छ, पत्रकारज्यूहरू, र मैले कोही कसै छुट्याएँ कि होइन, र अरू अन्य नगरवासी, नगरमा के हुँदो रहेछ भनेर चासो दिएर आउनुहुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट नमस्कार छ, स्वागत छ र धन्यवाद पनि दिन चाहन्छु। अब यहाँ थुप्रै कुराहरू आछन्, आउनु छ होइन, त्यसमा दुई चारवटा चाहिँ मैले यहाँले बोलिरहँदाखेरि नोट गरेको छु र त्यही विषयहरूमा चाहिँ बुँदागत रूपमा मैले मेरो धारणा, मेरो भनाइ राख्नु पर्ला। अब यो राज्यको नीति भन्ने कुराहरू आइरहँदाखेरि अब मेरो बुझाइ चाहिँ अलिकति फरक छ होइन। अरूले मैले बुझे जस्तो बुझ्नुपर्छ भन्ने पनि छैन र अरूले बुझे जस्तो मैले बुझ्नुपर्छ भन्ने पनि छैन, आफ्नो आफ्नो हुँदो रहेछ। अनुहार पनि फरक, बोली पनि फरक, व्यवहार पनि फरक भने जस्तो। यो राज्य राज्य भन्छौँ हामी, सङ्घीय होइन लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ यतिखेर। यो राज्य भन्दा यो राज्य भनेको चाहिँ खालि त्यो सिंहदरबारको इन्ट्रेस्टलाई मात्रै राज्य भन्नुपर्ने कि हाम्रो इन्ट्रेस्टलाई पनि राज्य भन्नुपर्ने कि यो के रहेछ, यो अहिले मैले अहिलेसम्म बुझिनँ।
होइन। र यसलाई पनि हामीले क्लियर बनाउनुपर्छ होला। अब देशको एउटा जिम्मेवार राजनीतिक दलको यहाँहरू पनि तपाईँको चाहिँ लामो समयसम्म होइन कार्यकर्ता रहेर नेता भइसकेको अवस्थामा यो विषयमा पनि हामीले चाहिँ नि अब यो राज्य भन्ने शब्दलाई कसरी परिभाषित गर्ने हो भन्ने बारेमा पनि हामी अब प्रष्ट हुनुपर्छ र आउँदो पिँढीलाई त्यो बुझाउनुपर्छ जस्तो लाग्छ। अब हामी पनि नेपाली नागरिकले नै चुनेर निर्वाचित भएर आएको, हामीले गरेको निर्णयहरू चाहिँ केही निर्णय नै नहुने होइन, सबै कुरा माथि अनुबन्धित हुनुपर्ने र हामीले एउटा सानो काम गर्दाखेरि पनि होइन गृह मन्त्रालय अन्तर्गतको, गृह सचिव अन्तर्गतको सिडिओलाई सोधिराख्नुपर्ने, उसको अनुमति लिइराख्नुपर्ने होइन, वनको डिभिजन कार्यालयको अनुमति लिइराख्नुपर्ने। यसो भइरहँदाखेरि चाहिँ हामीले स्थानीय तह चाहिँ अत्यन्तै निरीह, काम धेरै अधिकार थोरै, काम चाहिँ भएभरको जनताको हामीले गरिदिनु पर्ने होइन, तटबन्धन गर्ने, जाली लगाउनेदेखि लिएर ड्रेन बनाउनेदेखि लिएर बाटो पिच गर्नेदेखि लिएर दुनियाँभरको काम चाहिँ हामीले गर्नुपर्ने, तर अधिकार चाहिँ हाम्रो अत्यन्तै थोरै भएको कारणले गर्दाखेरि यो राज्यको परिभाषामा पनि हामी अलिकति नयाँ तरिकाले सोच विचार गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। र धन्यवाद छ, यहाँहरूले थुप्रै कुराहरू स्मरण पनि गराउनु भयो होइन। नेपाली जनतालाई धन्यवाद दिन चाहन्छु जसले तपाईँको हरेक कालखण्डको क्रान्तिलाई, सङ्घर्षलाई साथ दिनुभयो है। र तपाईँको चाहिँ नि नेपाली जनता नै सार्वभौम भन्छु है म चाहिँ। त्यसले गर्दाखेरि अब नेपाली जनताले नै अब चाहिँ नि चुनेर काम गर्ने मौका दिएकोमा मलाई पनि तपाईँको चाहिँ नि अत्यन्तै धेरै यो एउटा ठुलो मौका पनि मिलेको छ। धरानवासीलाई म धन्यवाद दिन चाहन्छु त्यो अर्थमा। र अब नगरको प्रमुखको पदमा निर्वाचित भइसकेपछि अब 24 आवर्स नगरको उन्नयन कसरी गर्ने होइन, सुशासन विकास भन्ने कुराहरूदेखि लिएर विभिन्न छ नि अहिलेको, त्यो खालको कामहरू चाहिँ कसरी हामीले चाहिँ नि पुरा गर्ने भन्ने बारेमा नै म चाहिँ अब विचार विमर्श गरिरहेको हुन्छु। अब यहाँहरूले यो कुरा बुझिराख्नै भएको पनि छ। अब बुँदागत रूपमा जाउँ। अब यो चाहिँ नि छाता चोकको अस्पतालको कुरा जुन गर्नुभयो, 74 साल मङ्सिर 11 गते चाहिँ बीपी अस्पतालको नाममा लाल पूर्जागत तरिकाले नै धनी पूर्जै उता हस्तान्तरण हुने गरी चाहिँ ट्रान्सफर भएको रहेछ। त्यो चाहिँ कसले गरेको रहेछ है, त्यो पनि एकचोटि हामीले सोध्नुपर्छ होला। तपाईँहरू जिम्मेवार दल भएको कारणले तपाईँहरूले पनि सोध्नुपर्छ, त्यो निकाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यतिखेर निर्वाचित मेयर हुनुहुन्थ्यो कि हुनुहुन्न थियो कोन त होइन, हुनुहुन्थ्यो भने उहाँले नै दिनुभयो कि, हुन त अब स्वर्गवासी पनि भइसक्नुभयो नि त्यतिखेरको मेयर होइन, कसले दिएको रहेछ यो पनि एकचोटि हामीलाई जान्न मन थियो होइन। यो कुनै न कुनै निर्णय त भएर दियो होला, कसै न कसैले दियो लेख्यो होला यहाँ होइन। हो, यसो भइरहँदाखेरि मैले अघि भर्खर पहिलो मेरो सुरुवातमा भनेको भनाइलाई नै मैले यहाँ चाहिँ होइन फेरि एकचोटि उद्धृत गर्नुपर्छ। हाम्रो नगरपालिकाभित्र भएको सार्वजनिक जग्गा जमिन, विभिन्न खालका निकायका छन् भवनहरू, यो चाहिँ रातारात है कुनै एउटा प्रतिष्ठानले कुनै अर्को निकायले आफ्नो नाममा लैजान्छ। अनि त्यो निर्णय चाहिँ नगरपालिकामा पनि भएको हुँदैन, कहीँ पनि भएको हुँदैन, माथि भएको हुन्छ। हो, त्यो माथि माथि भन्दै माथि माथि त्यो बादल माथिको कुरालाई जमिनमा ल्याउनका लागि पनि हामीले सङ्घर्ष गर्नु जरुरी छ। मैले देख्दा चाहिँ मलाई लाग्छ यो निर्णय यसको यो त्यो जग्गा हस्तान्तरण गर्ने निर्णय नगरपालिकामा छ जस्तो मलाई लाग्दैन। कि कसैले लुकेर होइन कहीँ कतै गर्यो कि होइन, काठमाडौँ बोलाएर उतैतिर यताको प्रतिनिधि भएर चाहिँ नि साइन गरेको कहीँ कतै छ कि, त्यो माइनोटिङ भए त्यहाँनिर थाहा हुन्थ्यो कसले गरेको रहेछ भनेर। यो पनि हामीले खोज्नुपर्छ जस्तो मलाई लाग्छ। अब अस्पताल कहाँ बनाउने भन्ने कुरामा चाहिँ अब हामी क्लियर छौँ होइन, त्यहीँ बनाउनुपर्छ अस्पताल, त्यो जग्गा हाम्रो हो होइन, बीपी अस्पतालको नाममा गएको छ, ढिलो चाँडो ल्याउँ। तर यो बजेट बनिसकेपछि चाहिँ हामीले त्यहाँनिर के गर्नुपर्ने, त्यो एक्जिस्टिङ भवनलाई निर्माण के अरे तपाईँको रेट्रोफिटिङ गरेर अलिकति होइन त्यो चुहिएकोहरू टालेर हुन्छ या त्यहाँमाथि ट्रस लगाएर हुन्छ, कलरफुल बनाएर हुन्छ, त्यसलाई चाहिँ नि हामीले अस्पतालको रूपमा चाहिँ त्यसलाई चाहिँ मर्मत सम्भार गर्नुपर्छ भन्ने मैले चाहिँ बुझिराखेको छु र हामी त्यतै जान्छौँ, त्यही उसमा जान्छौँ। र त्यहाँ हामीले धेरै सरसफाइदेखि हरेक दलका साथीहरू पनि आउनु भएको जस्तो लाग्यो अस्ति होइन, सरसफाइ गर्ने कामहरू पनि भइराखेको छ। र अघि भर्खरै भन्दै हुनुहुन्थ्यो यो के अरे बिमा बोर्डले पटक पटक पत्राचार गरेको छ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो पत्र आएको छैन कि प्रमुख प्रशासकीय अधिकृतज्यू कहाँ आएर बसेको छ कि होइन, म कहाँ आउनुपर्ने होला नगरको प्रमुख भएको कारणले। त्यसले गर्दाखेरि बिमा बोर्डले हामीलाई त्यो बीपी अस्पताल चाहिँ अब प्रथम सेवा केन्द्रबाट हटेर यस्तो हुँदैछ, तपाईँहरूले अर्को बनाउनुहोस् है भनेर त्यस्तो पत्राचार गरेको चाहिँ मलाई याद छैन। अस्ति त्यो घटना भइसकेपछि जब यहाँ हामी सबैजना आन्दोलित बनिराखेका थियौँ त्यतिखेर चाहिँ प्रदेशको बिमा बोर्डको संयोजकज्यू आउनुभएको थियो र उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो यसो यस्तो गरौँ, हामी पनि सहयोग गर्छौँ यता त्यता भन्दै हुनुहुन्थ्यो। ठिक छ गरौँ, तर त्यो जग्गा त्यहाँनिर नै गर्नुपर्छ भनेर चाहिँ मैले उहाँलाई भनिदिएँ। हुन्छ म बिमा के अरे बोर्ड र चाहिँ नि बीपी अस्पताल होइन के अरे प्रतिष्ठान र नगरपालिका त्रिपक्षीय भेला नराखिकन हुँदैन भन्ने कुराको निष्कर्षमा चाहिँ हामी टुङ्गिएका थियौँ, तर त्यो भेला हुन सकेको छैन। त्यो तपाईँले पहल गर्नुहोस् है, र त्यहीँ नै हामी बनाउँछौँ। यो कुरा मैले यहाँहरूलाई फेरि एकचोटि दोहोऱ्याएर राखेँ। अर्को कुरा आयो कोशीको पानी ल्याउने भन्ने बारेमा, यो बडो रोचक छ होइन। अब धेरैजसो मान्छेले चाहिँ लेउतीको पानी ल्याउनुपर्छ भन्ने नै तर्क गरिराख्नु भएको थियो। मैले चाहिँ सप्तकोशीको पानी ल्याउनुपर्छ भनेर लागेको लागेकै गरेँ, लागेको लागेकै गरेँ। म फेरि कोरो छु कि लाटा जस्तो लागेको लागेकै गरेँ। अनि कोशीको पानी ल्याउनुपर्छ भन्ने बारेमा डिपिआर बनाइयो। पहिला चाहिँ त्यहाँको पानी उगाएर माथि फुलबारी डाँडामा लाने, त्यहाँदेखि ग्राभिटी फ्लोमा फ्लो गराउने भन्ने थियो। त्यसो गर्दा चाहिँ तर जङ्गलै जङ्गल जानुपर्ने, धेरै रुख काट्नुपर्ने भयो। अनि त्यहाँ माथि त्यसरी चाहिँ लिफ्ट गराउनका लागि एकदमै ठुलो के अरे पम्प चाहिन्छ भन्ने कुरा पनि भयो। त्यो फिजिबल भएन भनेर तल मौरीघार भन्नेमा व्यक्तिगत जग्गा है खेत किन्नुपर्छ है भन्ने सम्ममा पुग्यौँ हामी। तर त्यसो हुँदाखेरि अब त्यहाँ धेरै महँगो पर्ने भएको कारणले उता गुठीको जग्गा भेटाइन्छ है भन्नुभयो है। अब अघि भन्नुभयो नि यहाँहरूले, थुप्रो बडा क्षेत्र पनि धाएँ मैले, त्यहाँको मेयर साहबसँग थुप्रो भेटियो। एक नम्बरको वडा अध्यक्षज्यू उहाँसँग त हाम्रो दिनै जसो भेट हुन्थ्यो 3-4 महिना त। त्यस पछाडि उहाँले नै देखाइदिनु भयो त्यो मनजेरी के जति गुठीको जग्गा रहेछ भनेर भन्नुभयो। कहाँ भन्नुहुन्छ भने त्यो बगुवा खोला छ, बगुवा खोलादेखि उतापट्टि यतातिर हेर्दाखेरि खयरहरू सानसानो होइन, बुट्टाबुट्टी दुई चारवटा खयरहरू, तर ट्याङ्की बनाउनु निकै माथि खोजेको छ, त्यहाँनिर चाहिँ अलिक खाली पनि रहेछ। त्यो जग्गा देखाउनु भयो। अनि त्यहाँदेखि तपाईँको त्यो गुठीको मान्छेहरूसँग 25 वर्षको लिजमा लिने भन्ने कुरा पनि हाम्रो सहमति मौखिक भरे तपाईँको त्यो उसको के अरे त्यो फिल्ड नक्सा भन्दो रहेछ होइन, त्यसमा चाहिँ त्यो गुठीको नाममा रहेछ, तर त्यो चाहिँ तपाईँको चाहिँ नि धनी पूर्जा चाहिँ बनाएको रहेनछ। अनि पछि गएर सोद्धाखेरि त वनले मेरो भनिदियो, वनले मेरो भनिदिइसकेपछि त अब त्यहाँनिर त्यो सम्भावना भएन। अनि त्यो विषयमा पनि थुप्रो काठमाडौँ धाइयो। वन मन्त्रीज्यूहरूलाई अब चेन्ज भइरहन्छ फेरि सरकार होइन, थुप्रो भेटियो, पत्र कति लेखियो लेख्यो, त्यसो के अरे हाम्रो कपीहरू अझै छ। अनि त्यो जग्गा चाहिँ तपाईँको चाहिँ नि हामीलाई प्राप्त गर्नका लागि भोगाधिकार लिने भनेर अहिलेको वन मन्त्रीज्यूलाई पनि मैले चाहिँ नि भने, पत्र लेखियो। र यो सबै कुरा दरमियानमा चाहिँ के भयो भन्दाखेरि अब हामीलाई चाहिँ राष्ट्रिय बजेट पारिदिनुपर्छ भन्ने मेरो बुझाइ हो होइन, मेरो मागै त्यही हो। खानेपानी मन्त्रालयले लगानी लगाइदिनुपर्छ भन्ने हो। अब अहिलेको मन्त्रीज्यू, खानेपानी मन्त्रीज्यूभन्दा अघिल्लो मन्त्रीज्यूले चाहिँ यहीँ मेरै कार्यकक्षामा आएर 5 अर्ब 74 करोड दिएँ मैले तपाईँहरूलाई पनि भन्नुभयो। यसरी नै थुप्रै यति नै थियो होला पत्रकारहरू, त्यो पनि होइन रहेछ। अनि अहिले पनि 4 करोड राखिदिनु भएको छ अरे। अनि त्यो 4 करोडको उसमा चाहिँ तपाईँको चाहिँ अरू चाहिँ सबै एडिबीको लगानी गर्नुपर्छ अरे। यसपालि 40 करोडको काम गर्नुपर्ने अरे है। त्यसो हुँदाखेरि 4 करोड टोकन मनी राखेर 36 करोड चाहिँ तपाईँको चाहिँ एडिबीको लगानी लाउनुपर्छ अरे भन्ने खालको कुराहरू मैले सुनेपछि अब मन्त्रीज्यू यता आउनु भएको थियो, कता यहाँ मलाई नै भेट्न चाहिँ आउनु भएको होइन, मैले तपाईँहरूलाई फेरि जानकारी गरौँ। उहाँ होइन धरानै मात्रै आउनु भएको होइन, अरू पनि प्रोजेक्टहरूमा यसो चाहिँ सर्वे गरौँ, निरीक्षण गरौँ। अब विभागीय मन्त्री भएको कारणले त्यो हैसियतबाट उहाँ आउनु भएको थियो। मैले त्योभन्दा अगाडि नै भेट्दिनँ है म चाहिँ यो विषयहरूमा भनेर मैले उहाँलाई भनेको थिएँ। उहाँ आउनुभयो अनि आएर भेटौँ भन्दाखेरि नभेटेको भन्ने किस्सा चाहिँ त्यहाँ खत्तम हुन्छ, त्यस्तो चिज हो। र अब यो ऋण हो कि अनुदान हो होइन भन्ने कुरामा चाहिँ यो चाहिँ ऋण हो है।
मैले उहाँ मन्त्रालयमा पनि उहाँसँग कुरा गरेको छु, 15 to 30% तपाईँहरूको पार्टिसिपेसन हुनुपर्छ भनेर उहाँले क्लियरली भन्नुभएको छ। 15 मिनिमम टु 30%, अब बोक्न सके त 50% बोक्दा पनि हुन्थ्यो भन्ने चिज हो। र मैले थुप्रो भने त्यो जाइकातिर पनि गएँ, कता कता जाइकाले चाहिँ त्यतिकै पनि गरिदिन्छ अरे भन्नुभयो, तर थुप्रो लाग्छ अरे, त्यसको चाहिँ फेरि 15-20 वर्ष लाग्छ अरे भनेर पनि भन्नुभयो। अनि कुनै यस्तो ग्रान्ट छैन भन्दाखेरि ग्रान्ट अहिले दिन छोड्यो एडिबीले, अहिले दिने भनेको लोन मात्रै हो होइन, तर त्यसमा पनि पहिला जस्तो 1% यस्तो सफ्ट लोनमा छैन, केही प्रतिशत बढेको पनि हुन्छ है भनेर उहाँले खुद भन्नुभएको छ मलाई। त्यसले गर्दाखेरि पुरानो ऋण पनि हामीसँग भएको कारणले होइन, पहिला पनि एडिबीबाट खानेपानीको लागि नै विशेष गरी भनेर चाहिँ लोन ल्याइयो, त्यो तिर्नका लागि चाहिँ हामीले धाउधाउ परिराखेको छ। कति 52 करोड कति बाँकी होला, अहिले लेखामा सोद्धा पनि हुन्छ यहाँहरूले। र त्यसो भएको कारणले गर्दाखेरि अब पहिलाको पनि तपाईँको 50-55 करोड बाँकी छ, फेरि यसपालि पनि 1 अर्ब थोरैमा पनि होइन हामीले पार्टिसिपेसन गर्दाखेरि त्यो चाहिँ हामीलाई फिजिबल हुँदैन होइन। त्यसले गर्दाखेरि हामी लोन लिँदैनौँ है, लोन लिँदैनौँ। नेपाल सरकारले राष्ट्रिय योजना अन्तर्गत हामीलाई पानी खुवाउँछ भने त्यो हाम्रो माग, खुवाउनु पनि पर्छ होइन, खानेपानीमा खर्च गर्नुपर्छ, खानेपानी, स्वास्थ्य, शिक्षामा खर्च गर्नुपर्छ सरकार। त्यसले गर्दाखेरि त्यो टोकन मनी मात्रै राखेर आयोजना ल्याउने भन्ने कुरा मेरो तर्फबाट चाहिँ अस्वीकृत छ, म त्यसमा अगाडि बढ्न सक्दिनँ। अर्को कुरा चाहिँ यो जुन किसिमले अहिले नै ठेक्का लगाइहाल्ने, अहिले नै कोदालो लिएर आएको, म त कुलो फर्काएर ल्याउँछु भन्ने किसिमले जुन होइन एउटा प्रोपोगान्डा मचाइएको छ त्यो गलत हो। किनभने त्यो ट्याङ्की बनाउने जुन जग्गा छ त्यसको भोगाधिकार नै हामीलाई मिलेको छैन, त्यो भोगाधिकार नमिलिकन योजना अगाडि बढ्दैन। एडिबीको जहाँसम्म मैले बुझेको उसको क्लजहरू नै सबै कुरा के छ भने हामीले यहाँनिर सेनिटरी ल्यान्डफिल साइट डम्पिङ एरियामा पनि सेनिटरी ल्यान्डफिल साइट बनाउनु खोजेको, त्यतिखेर पनि उसले होइन तपाईँको चाहिँ नि हामीलाई प्रष्ट भनेको छ कुनै किसिमको जग्गा विवाद छैन भने मात्रै त्यो जग्गा जुन जग्गामा हामी योजना ल्याउँछौँ त्यो हामीले प्रयोग गर्ने कुरा संरचना बनाउने कुरामा चाहिँ तपाईँहरूले प्रष्ट रूपमा लाल बुकमा होइन धनी पूर्जा बनाएर भोगाधिकार प्राप्त गर्नुभएको छ भने मात्रै हामी पैसा लगाउँछौँ भन्ने एडिबीको क्लज होइन। के अहिले अब यो हल्ला भइसकेपछि रातारात अब भोगाधिकार दिनुभयो, त्यो दिए पनि फेरि हामीलाई यसो जानकारी त हुनु पर्थ्यो होला। र अब ब्रिफ केसमा पैसै लिएर आएँ, अब दिन खोजेको मेयरले मानेन भन्ने किसिमले जुन खालको प्रचारबाजी भयो होइन त्यो चाहिँ गलत, म यहाँहरूलाई त्यो भन्न चाहन्छु। र यसरी चाहिँ नै नबोलिदिनका लागि पनि अब हामीभन्दा सिनियर हुनुहुन्छ उहाँहरू होइन, पदीय हिसाबले उमेरले त कता हो कुन त, म चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को कुरा आयो एडिबीको छानबिन किन नगरेको भनेर भन्नुभयो। मैले भनेको अहिले पनि मैले भनेको अख्तियारलाई आउनुहोस् छानबिन गर्नुहोस्, किनभने म अहिले अब खानेपानी व्यवस्थापनको बोर्डै मै छु, अध्यक्ष नै मै छु, अनि आफ्नो अपरेसन आफूले कसरी गर्नु होइन। फाइलहरू सबै खोजेर रेडी बनाएको छु। पहिला त्यो एडिबीको पुरानो क्या योजना, पुरानो योजनामा अब टेक्निकल अडिट के भयो, फाइनेन्सियल अडिट के भयो, मसँग भए भरको मैले फाइलहरू होइन जति मैले उपलब्ध गराउन सक्छु लेखालाई मागेर, खानेपानीलाई मागेर कता कताबाट म गर्छु। तर मेयरको काम चाहिँ, मेयरको क्षेत्राधिकार चाहिँ छानबिन गर्ने क्षेत्राधिकार चाहिँ होइन होइन। फेरि यस्तो निकाय जुन निकायको अध्यक्ष आफै छ होइन, मै छ खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष, अनि मैले नै छानबिन गरेँ भन्नु त मिलेन। त्यसले गर्दाखेरि पुरानो आइयुडिपी आयोजना के कसरी बन्यो, ट्याङ्की कतिको बन्यो, पाइपलाइन कतिको बनायो, कति किलोमिटर पाइपलाइन लगायो, कत्रो साइजको लगायो, कहाँ कहाँ गरेर चाहिँ त्यो खर्च पुष्टि हुने गरी सबैको चित्त बुझ्ने गरी छानबिन गर्नु होला। अख्तियारज्यूलाई म भन्न चाहन्छु, अस्ति पनि आउनु भएको थियो यहाँ मलाई के के सोध्नलाई, मैले त्यतिखेर पनि भनेको होइन, आइयुडिपी खानेपानी आयोजना जुन उता पहिला भएको थियो 16 घन्टा पानी दिन्छु भनेर, त्यसले दिन सकेन, त्यो छानबिन गरिदिनुहोस् है भनेर भनेको हुन्छ चाहिँ भन्नुभयो, त्यहाँदेखि हराउनु भयो। त्यो कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। पहिलाको आयोजना सफल भएन, सफल भएको भए म मेयरै भन्दिनँ थिएँ, त्यहाँ अर्कै मान्छे बसिरहेको हुन्थ्यो होइन। त्यो असफल भएकै कारणले मलाई चाहिँ मौका मिलेछ। अर्को कुरा आयो यो 6 लेनको बाटो के गर्ने भन्ने कुरा आयो। 6 लेनको बाटोमा चाहिँ अब हाम्रो धारणा कार्यपालिकाको निर्णय नै, धारणा मात्रै के भन्ने, कार्यपालिकाको लिखत निर्णय चाहिँ 72 फिटको बनाऊ भन्ने छ।
72 फिटको बनाउँ र त्यसदेखि उताको चाहिँ तपाईँको चाहिँ नि रोकाफोका गरेर अब अहिले यो बजारै अनिर्णयको बन्दी भयो होइन। अब पुरानो थोत्रे घर छ, नयाँ बनाऊ, रोका छ, नगरपालिकाले नक्सा पनि पास गरिदिँदैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको नयाँ घरहरू पनि बनाएको छैनन्, जसको नतिजा चाहिँ के भइरहेछ भन्दाखेरि यहाँको बजार चाहिँ इटरीतर्फ अथवा कहीँ कतै अन्यत्र स्थानान्तरण भइराखेको स्थिति छ। अब नयाँ घर, अब ठुल्ठुलो तपाईँको चाहिँ प्लाजाहरू मलहरू बनाउने मन होला नि त यहाँको मान्छेलाई, तर सबै जग्गा रोक्का छ। त्यसले गर्दाखेरि मन्त्रालय जाँदाखेरि पनि भौतिक विकासदेखि लिएर विभिन्न सहरी विकास कता कता होइन, हामीले चाहिँ यो कुराहरू पनि राखेका छौँ। र अब यो पनि मैले भने चाहिँ 72 फिटमा चाहिँ बनाउने भए होइन भनेदेखि तपाईँको त्यहाँभन्दा त्यो 205 फिटको स्थितिमा चाहिँ हामीले बनाउन सक्दैनौँ। अब यहाँको नगरवासीको माग पनि त्यो छ। अब फेरि हामी जनप्रतिनिधि जनताको मागभन्दा दायाँ बायाँ गरी हिँड्नु पनि अन्यथा हुन्छ भनेर चाहिँ मैले माथि राखिराखेको छु। मैले यो कुरा स्मरण गराउन चाहेँ। अब यो तल 3 कुनेसम्म बनाएको छ 4 लेन होइन, त्यो 4 लेन बाटो चाहिँ तपाईँको चाहिँ नि अब त्यहीँ आएर स्टप भइराखेको छ। अब त्यहाँदेखि मासतिर चाहिँ ठेक्का लगाउनुपर्छ भनेर पटक पटक पत्राचार पनि गरेको हो। उहाँहरूसँग पैसा नभएर हामीले गर्न सकेनौँ भन्ने कुरा आएको छ। र अर्को कुरा के आयो भन्दाखेरि 13 नम्बर वडाको जग्गा किन रोक्का गरेको भन्ने आयो। यो चाहिँ अब सर्वोच्च अदालतमा यसको मुद्दा विचाराधीन भएको कारणले यो हामीले रोकेको होइन, अदालतले जस्तो स्थिति छ त्यस्तैमा राख्नु भनेर चाहिँ हामीलाई चाहिँ नि भनेको कारणले होइन, निर्देशन दिएको कारणले गर्दाखेरि हामीले यो चाहिँ रोका राखिराखेको स्थिति हो। अब बाँदरको कुरा आयो, बाँदर आतङ्क यो त्यही त, यो यसलाई हामीले कसरी उ गर्ने, अब यसको बारेमा चाहिँ विज्ञ नै ल्याउनु पर्ला। अहिलेको जमाना मान्छे पनि होइन भनेको नमान्ने भइसक्यो, अब झन् साह्रो बाँदरले होइन के गर्ने, अब यो आतङ्क छ थुप्रो। त्यसले गर्दा जङ्गलतिर फलफुलको बिरुवाहरू पनि रोपिन्छ, कतै फलेर उतै खाँदै उतै भुल्छ कि भनेर होइन, यो छ। र यसलाई अब पक्रेर पोहोर परार कता पुऱ्याएको थियो अरे भन्ने छ, त्यही विधि अप्नाउनु पर्छ कि भनेर पनि हामीले सोचिरहेछौँ। जाल लगाएर खै कता छोडिदिन्छ अरे होइन भन्ने कुरा छ। र यहाँहरूले उठाउनु भएको लगभग यिनै कुराहरू थिए, मैले बुझ्दा कुनै छुट्यो कि त्यो छ। र एउटा अनुरोध चाहिँ मेरो के छ भने यो बीपी अस्पताल पनि हाम्रो अस्पताल हो भनेर हामीले भन्नु पर्यो अब चाहिँ होइन, धरानवासी हामीले हाम्रो अस्पताल त्यो पनि हो भन्नु पर्यो। त्यो बीपी अस्पताल चाहिँ तपाईँको युएफओ जस्तो भएको छ अहिले होइन, कसको कसको हो त्यो, त्यो पनि हाम्रै हो, हाम्रै स्वामित्व हो भनेर भन्न सक्नुपर्छ जस्तो लाग्छ। त्योभन्दा बाहिर एउटा सानो तरकारी बजार यो भानुचोकमा साह्रै भिडभाड भएर एउटा दुई चारवटा ट्रस्टको एउटा घरहरू, त्यो पनि यस्तो लाइन होइन होइन, सेगमेन्ट सेगमेन्ट बिचमा ग्याप राखेर गरौँ कि भनेको मुद्दा लगाइदिनु भयो उहाँहरूले कम्पाउन्ड बाहिर पनि। र यसरी हरेक चाहिँ तपाईँको बिपिओ कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जो हाम्रै अस्पताल हो भनेर मैले त बुझाएको छु, ले चाहिँ दाबी दावा गर्दाखेरि हामीलाई असहज पनि भइराखेको स्थिति छ। र यी कुराहरू छन्।
यसमा अर्को विषय पनि छ मेयर साहब, एउटा छुट्टै छ कि म राख्न चाहन्छु।
हजुर,
यो जुन अहिले प्रदेश सरकारबाट चाहिँ निर्माणाधीन तल तिनवटा बोरिङ अहिले निर्माण सम्पन्न भएर प्राविधिक जडान सम्पन्न भएर चाहिँ अनुगमन गरेर वितरणको तयारीमा रहेको जानकारी आएको छ।
तिनवटा बोरिङ हो।
यो विषयमा अब यो विषयमा अब अलिकति।
त्यसको बारेमा नि मैले जानकारी थोरै गराएँ हजुरलाई। मैले अलिकति रोकेँ सरलाई। हिजो मात्रै होइन प्रदेशको माननीय चाहिँ रमेश बस्नेतज्यू लगायत चाहिँ प्रदेश सरकारको खानेपानी मन्त्रालयको सचिवज्यू अनि त्यहाँ तल चाहिँ होइन प्रदेश सरकारले हामीलाई निकै सहयोग गर्नुभएको छ होइन, गरेकोलाई गरेको भन्नुपर्छ, नगरेकोलाई नगरेकै भन्नुपर्छ। र उहाँहरूले चाहिँ लोन पनि भन्नु भएन होइन, हामीले थुप्रैचोटि धायौँ त्यहाँ, धाउनु त अब परि नै हाल्यो, त्यसलाई गुनासो गर्ने कुरो पनि भएन। र त्यस पछाडि उहाँहरूले चाहिँ नि अहिले तर एउटा चाहिँ तपाईँको सेउती पारिपट्टि त्यो पुरानो एउटा के अरे वेल थियो सुकेको, त्यसको 50-100 मिटरपरतिर एउटा र यतापट्टि यो के भन्छ अरे हाम्रो 1 नम्बरको वेलदेखि पश्चिमतिर त्यो फायर लेनमा एउटा र कुम्बियालमा एउटा गरेर 3टा डिप बोरिङ बनाइदिनु भएको छ। हिजो मैले जानकारी लिएको, यहाँ फोटो खिचिरहेको छु। अनि तपाईँको चाहिँ नि 3टा डिप बोरिङ बनाइदिनु भएको छ। अनि त्यो चाहिँ अब हामीले सञ्चालन गर्नुपर्नेछ। त्यो सञ्चालन गर्नका लागि चाहिँ कहिले भनेको छ? आइतबार कि सोमबार? सोमबार है, सोमबार चाहिँ आइतबार त साँच्चै ऊ स्थानीय बिदा भयो गाई जात्राको। सोमबार चाहिँ भेट्ने भनेर भनेको छ त्यहाँ होइन। त्यहाँनिर मन्त्रीज्यू पनि आउनुहुन्छ होला, हामी त्यहाँनिर गएर होइन यहाँहरूलाई पनि जानकारी मैले त्यही गराएँ। त्यहाँ गएर चाहिँ त्यहाँ हामीले अब त्यो हेर्नुपर्ने कुराहरू छ र उहाँहरूको भनाइअनुसार चाहिँ 3टा डिप बोरिङ अनि त्यो 3टा डिप बोरिङलाई सञ्चालन गर्ने एउटा एउटा पम्प, वेल पम्प, अनि एउटा स्पेयर गरेर 4वटा वेल पम्प, अनि इलेक्ट्रोमेकानिकल फिटिङ्स, अनि एउटा ठुलो सेन्ट्रिफ्युगल पम्प यता माथि लिफ्ट गर्नका लागि, 300 केभिएको ट्रान्सफर्मर र 100 केभीको जेनेरेटर चाहिँ उहाँहरूले उपलब्ध गराउनु भएको छ। र यो चाहिँ झन्डै झन्डै 5 करोडको हो भन्दै हुनुहुन्थ्यो। यो सबै कुरा अब हामी हेर्छौँ के रहेछ। टेक्निकल फाइनेन्सियल दुइटै खालको अडिट गराएर पब्लिक हियरिङ गरेर सार्वजनिक सुनवाई गरिसकेपछि मात्रै हामी जिम्मा लिन्छौँ भनेर मैले चाहिँ उहाँहरूलाई भनेको छु। र यही कुरा यहाँले गर्नुभयो।
मैले एउटा क्वेसन गरेँ कि यो तपाईँले जुन तरिकाले सहज तरिकाले खानेपानीको बारेमा जवाब दिनुभयो नि होइन, त्यो तपाईँको चाहिँ व्यक्तिगत कुरा मात्रै हुँदैन होला नगर प्रमुखजी होइन। म चाहिँ गर्दिनँ, म मान्दिनँ भन्नुभयो नि होइन, त्यो कार्यपालिका त चाहिँ तपाईँ नगर प्रमुख त हो, तर कार्यपालिका पनि छ नि त होइन, धरानी जनता पनि छन्, धरान पनि छ, राज्यभित्रै पर्छ।
हो छ त, हो
पैसाको बारेमा यति अरे उति अरे भन्ने हुन्छ, तपाईँले त बोलाउँदाखेरि पनि चाहिँ तपाईँको यहीँ चाहिँ मन्त्रालयका मान्छे पनि आउलान् होइन, मन्त्रीज्यू त आफै आएर छलफल गर्न खोजेकै हो, तपाईँले अरू कामले आएर जानु हो भन्नुभयो, त्यो पनि तपाईँको कुरा ठिकै होला। तर चाहिँ यत्तिकै जवाफले चाहिँ पन्सिन पाइँदैन खानेपानीको विषयमा। यति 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 सजिलो जवाफले तपाईँले अघि भन्नु नि एडिबी असफल भएर म मेयर भएँ भन्नुभयो नि, भोलि यो योजना असफल भयो भने तपाईँको ठाउँमा अर्को मेयर आउँछ फेरि, तपाईँले आफै प्रमाणित गरेर दिन्छ कुरा होइन।
यस्तो छ, आउँछ आउँछ
त्यसले गर्दाखेरि यति सजिलै चाहिँ तपाईँको जवाफले होइन धरानी जनताले दीर्घकालीन खानेपानी, तपाईँले कोका 1 सुरु गर्नुभयो, कोका 1 सफल नभए फेरि 2 गर्दै हुन्छ नि त, भनेको यी त चाहिँ तपाईँको चाहिँ केही समय केही वर्षका लागि भए होइन, यो पनि गर्नु भएको छ, त्यो त राम्रो चाहिँ धन्यवाद भनेकै छ।
पानी छ,
तपाईँलाई थाहा छ नि यो दीर्घकालीन होइन भनेर। अब दीर्घकालीन के त ल, तपाईँ कोसीको पानी भन्नुभयो होइन, राज्य यो कसले दिएको त भनेको राज्यले राष्ट्रिय योजना तपाईँलाई चाहिँ त्यो नभनिकन राधा किताबमा आएको भने यताबाट समय पनि काने सुहाउने होला, यताबाट समय पनि काने सुहाउने होला होइन।
दीर्घकालीन कोशीकै पानी ल्याउनुपर्छ, तर राज्यले राष्ट्रिय योजना पार्नुपर्छ, राज्यले गर्नुपर्छ। यस्तो छ मेरो भनाइ चाहिँ नि, म तपाईँसँग बहस गर्न चाहन्न कि सर,
सुन्न, यति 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 होइन, बहस गर्ने होइन, हामी त
एउटा
मेरो आफ्नो सुन्नु न, म बहस
गफ गर्ने आएको त होइन,
मेरो एउटा क्वेसन मेयर साहब एउटा एकछिन मेयर साहब एउटा क्वेसन
पैरवी गर्न चाहन्न। यहाँहरूको कुरा मैले प्रष्ट सुने होइन, मैले
त्यो होइन होइन तपाईँले
मेयर साहबलाई एकछिन मेयर साहबलाई मेरो एउटा क्वेसन अलिकति दुईटामा मेरो क्वेसन, एउटा क्वेसन तपाईँले भन्नुभयो यो ऋण आएर ऋणै हो भन्नुभयो, त्यो एडिबीले दिएको ऋणै हुनसक्छ, तर नेपाल सरकारले धरान नगरपालिकालाई दिँदा 85% ऋण हो कि अनुदान हो, त्यो त तपाईँले स्पष्ट पारिदिनु पर्यो नि।
मेरो प्रष्ट कुरा राख्छु होइन। पानी ल्याउनु हो।
75% ऋणै हो भने ऋणै हो भनिदिनु पर्यो, 85% ऋणै हो भने ऋणै हो भनिदिनु पर्यो।
85%
तर नेपाल सरकारले कहीँबाट ऋण लिएर धरान नगरपालिकालाई अनुदान त दिन सक्छ नि त। त्यो नेपाल सरकारले धरान नगरपालिकालाई दिने 75% चाहिँ ऋण हो कि अनुदान हो, त्यो तपाईँले स्पष्ट पारिदिनु पर्यो।
अब यस्तो छ,
एउटा कुरा, अर्को कुरा मेयर साहबलाई अर्को मेरो अर्को पनि क्वेसन छ, एउटा कुरा त्यो क्लियर पारिदिनु पर्यो। अर्को कुरा चाहिँ हामीले यो पुरानो अस्पतालमै बनाउने हो गर्ने हो सबै कुरा भन्नुभयो, तर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ब पनि आएन त्यहाँ। उहाँहरूसँग समझदारी गर्ने, उहाँहरूसँग छलफल बस्ने र उहाँहरूसँग बसेर हामीले काम अगाडि बढाउने भन्ने कुरा आएन। फेरि तपाईँले अघि नै एकछिन ठ्याक्कै अघि नै तपाईँले के भन्नु भने त्यो तल उयो बनाउँदा दिएन भन्नुभयो, के अरे सब्जी बनाउने सब्जी उयो व्यापारमा।
त्रिपक्षीय गर्ने भनेर भने त मैले
सब्जी मन्डी।
अब त्यो बिक्रिन गइसकेको जग्गा हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सहकार्य नगरी समझदारी नगरी त्यो हामीले प्रयोग गर्न पाउँदैनौँ, त्यो कुरा त क्लियर छ नि त। त्यसले गर्दा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगै सहकार्य गरेर समझदारी गरेर त्यहाँ अहिले पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चिकित्सा सेवा दिन सक्छ। हामीलाई चाहिँ एक्सपर्ट चिकित्सकहरूलाई चाहिँ हामीलाई त्यहाँ चाहिँ सेवाको लागि खटाइदिन सक्छ नि। त्यो भएर समझदारीपूर्ण तरिकाले जाउँ भनेर हामीले ज्ञापन पत्रमा पनि बुझाएका छौँ।
यदि मेयर साहबको त्यो स्पष्ट कुरा त्यही हो, त्यही लाइनको हो भन्ने भयो भने चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग बहस छलफल गरेर समन्वय गरेर गर्न दलहरू पनि अगाडि जान्छ।
समन्वय गर्नु मान्ने
अब मेरो मेरो दुईटा कुरा छ, मेरो आफ्नो
त्यसमा
त्यति कुराको चाहिँ
जिज्ञासा राख्छु, एकैचोटि म राखिदिन्छु तपाईँले अलि।
मैले अलिकति ल दुईजनाको भनिहाल्छु, त्यसपछि होइन त्यस होइन मिक्स हुन्छ, फेरि धेरै धेरै मिक्स हुन्छ सर।
जस्तै
एकछिन तपाईँको एकछिनमा गरौँ न, सेकेन्ड लटमा गरौँ। के छ भने नि, अब बीपी अस्पतालसँग छलफलै नगर्ने भनेर मैले भनेको छैन। अघि भर्खर मैले के भने भन्दाखेरि बिमा, बीपी अस्पताल र हामी त्रिपक्षीय भेट गर्ने भन्ने कुरामा चाहिँ हाम्रो अस्तिको भेट चाहिँ हाम्रो टुङ्गेको हो होइन। त्यसले गर्दा त्यो भेला हामी राख्छौँ। त्यसमा चाहिँ अब तपाईँ हामी सबैजना बस्नुपर्ने होइन, जुन वातावरण जुन तपाईँले भन्नुभयो त्यो झन् राम्रो गरौँ होइन, त्यो बसौँ। बसेर चाहिँ त्यो जग्गा जुन छ त्यो जग्गा चाहिँ तपाईँको चाहिँ नि अब पहिला धरान उपमहानगरपालिकाको नाममा थियो, पछि गएर गयो भन्ने कुरा छ। त्यो उहाँहरूलाई चाहिएको जग्गा जस्तो पनि मलाई लाग्दैन होइन, कि अब के प्लान छ कि खोइ होइन, त्यो चिज हो।
त्यसमा त ल्याउनु फिर्ता ल्याउनुपर्छ भन्ने त दल पनि स्पष्ट छ,
अब त्यसमा चाहिँ नि त्यो तरिकाले लाग्नुपर्छ। अब अर्को जहाँसम्म आयो के भन्छ अरे यो के भन्छ पानीको कुरा। पानीको कुरामा चाहिँ मेरो बुझाइ चाहिँ नेपाल सरकारले धरान उपमहानगरपालिकालाई प्रायोरिटीमा राख्नुपर्छ होइन। त्यो 4 करोड मात्रै दिने घरि 20 लाख दिने, पोहोर 20 लाख दिनुभएको छ होइन। त्यसो गरेर तपाईँ हामीलाई चाहिँ नि अब एउटा टोकन मनी मात्रै दिएर गर्नु हुँदैन। धरान पूर्वको सबभन्दा पुरानो ऐतिहासिक सहर होइन, जसको एउटा फाल्टै तपाईँको चाहिँ नि ऊ छ, पहिचान छ। अब त्यो सहरमा चाहिँ पानीको दुःख छ भन्ने सबैलाई थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि नेपाल सरकारले आफ्ना आयोजना पारिँदाखेरि त राम्रो कुरा हो। अब लोन लिएर गर्ने, यस्तो गर्ने, उस्तो गर्ने, त्यो पनि तपाईँको छैन। अहिले मैले अघि भने नि, अहिले नै कुलो फर्काउनु हिँडेको किसान जस्तो तरिकाले चाहिँ नि मन्त्रीज्यू आएर हुँदैन होइन। त्यसको लागि त चरणबद्ध उसहरू हुन्छ होला नि त होइन। त्यो डिपिआरको
बस्नु पर्यो नि। हाम्रो कुरा त त्यति हो,
छलफलको लागि बस्नु पर्यो भन्ने
कुराहरू हुन्छ होला, के को कुरा
छलफलको
कुरा नि हो।
हुन्छ होला होइन।
लागि मेयर साहब बस्नु पर्यो।
अब त्यो तपाईँको चाहिँ नि त्यो के अरे तपाईँको विभिन्न खालको प्रेजेन्टेसन हुन्छ होला, स्टेक होल्डर को भन्ने हुन्छ होला होइन।
त्यसको लागि कि तपाईँ हामी काठमाडौँ जाउँ कि उनीहरूलाई यहाँ बोलाउँ भन्ने
अब यावत कुराहरू हुन्छ होला। त्यसले गर्दाखेरि त्यो चिज हो। र अर्को कुरा चाहिँ अब एडिबीबाट लोन लिएर पहिला पनि हामीले गऱ्यौँ, पहिला पनि हामीले 15% दिएको हो मैले जहाँसम्म बुझ्दा होइन, होइन
होइन 35% लोन हो, 15% त दायित्व त हामीले बुझायौँ।
15
त्यतिखेरको फ्रेमवर्क मेयर साहबलाई भने एडिबीले 50% हामीलाई अनुदान दिएको थियो।
त्यतिखेर त्यो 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 योजनामा तपाईँ नै हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई होइन।
एकछिन है मेयर साहब, मैले तपाईँलाई अलिकति त्यतिखेर 50% एडिबीले हामीलाई अनुदान दिएको थियो,
त्यतिखेर पनि त्यस्तो भयो।
म सङ्घर्ष समिति आउँछु
35% लोन दिएको थियो, 15% हाम्रो दायित्व थियो।
होइन, मलाई बेसी थाहा छ।
अब त्यो अहिलेको त्यो हामीले लोन तिर्नु भनेको त्यो 35%को हामीले लोन तिरिरहेछौँ, दायित्व हामीले निर्वाह गऱ्यौँ। तर अहिलेको केसमा चाहिँ यहाँ के आइरहेछ भन्दाखेरि चाहिँ एडिबीबाट नेपाल सरकारले लोन दिने र 85% चाहिँ धरान उपमहानगरपालिकालाई चाहिँ ग्रान्टको रूपमा दिने भनेर हामीलाई कुरा आइराखेको छ। भनेपछि त्यो त धरान नगरपालिकाको लागि लोन त होइन, त्यो नेपाल सरकारको लोन हो, त्यसको दायित्व सबै नेपाल सरकारले लिएर जान्छ।
त्यो यस्तो छ,
अब 15% दायित्वको कुरा जुन चाहिँ छ त्यो हामीले अघि पनि हाम्रो श्यामजीले भन्नुभयो, हामीले त्यो बियर गर्न सक्दैनौँ। त्यो विषयमा पनि बहस वार्ता छलफल चलाउँ न, मेयर साहबकै नेतृत्वमा चलाउँ।
छलफलै न यस्तो
दलहरूलाई लिएर तपाईँले छलफल चलाउनुहुन्छ भने हामी तयार छौँ, हामीले क्लियर भनेका छौँ।
यस्तो छ। त्यसमा तपाईँको के छ भने नि, अब मैले भन्नेको होइन, अघि मैले भनिहालेँ के छ भन्दाखेरि खानेपानी मन्त्रालयले आफ्नो योजना बनाएर अगाडि बढाउनुपर्छ होइन। अब पहिला पनि हाम्रो फेल हुनुको कारण पनि त्यही हो क्या होइन। अब कन्सल्टन्टलाई मात्रै हामीले 15 करोड दिएको रहेछौँ पहिला। अहिले मैले त्यो लेखाएको खर्चहरू हेर्दा 15-15 करोडको उसले तपाईँको कन्सल्टेन्सी चार्ज लियो र पनि पानी भने जस्तो त आएन। यसपालि पनि त्यो हुने चान्स धेरै छ होइन। विभाग नै जिम्मेवार हुनु पर्यो नि यो विषयमा त, विभाग जिम्मेवार हुनु पर्यो, यसरी जानु पर्यो नि। विभाग जिम्मेवार नहुने होइन। अनि त्यो तरिकाले चाहिँ तपाईँको अब लोन लिएर गर्ने कुरामा चाहिँ म चाहिँ
होइन, छलफल त गराउनु पर्यो नि, छलफल
अब म एउटा
सुनौ
नगरिकन
राखिहाल्छु, मैले सबैलाई सुन्नु होइन। जस्तै अहिलेको जुन धरान खानेपानीको आयोजना मात्रै होइन, यो जम्मा नेपालभरिको 12वटा खानेपानीको आयोजनाको बारेमा हो। तपाईँले सबैले
कहिलेको, अहिलेको कि पहिलाको?
अहिले
जम्मा 12वटा खानेपानीमा धरान चाहिँ तेस्रो नम्बरमा छ होइन।
अहिलेको।
अब यहाँकै मुद्दा लिएर चाहिँ हाम्रो माननीय दाइले जुन चाहिँ यहाँलाई थाहा छ यो कुराहरू धेरै चाहिँ अब सम्माननीय प्रधानमन्त्रीसम्म पुगेर यो आयोजनाहरू यहाँनिर सफल भएको छ। अब एलएनबिएस कोड निर्माण भएको छ। एलएनबिएस कोड भनेको चाहिँ यहाँलाई थाहा छ, लाइन मिनिस्ट्री।